Himalayan Online Service, your gateway to the information superhighway.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
सुरु। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारको नीति तथा कार्यक्रम आज संसदबाट पारित भएको छ। यो नीति तथा कार्यक्रममा के छ र यस अनुसार आउँदो जेठ 15 गते आउने भनिएको बजेट हुन्छ कि हुँदैन, बजेट कस्तो आउनुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद शेरबहादुर तामाङ र नेपाली काङ्ग्रेसका सांसद तारामान गुरुङ। स्वागत छ कार्यक्रममा दुईजना।
धन्यवाद।
शेरबहादुरजी, तपाईँबाटै सुरु गरौँ। अब तपाईँको दलको नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम तपाईँलाई सोध्यो भने त बहुत राम्रो छ भनिहाल्नुहुन्छ, होइन? यो नीति तथा कार्यक्रम अझै राम्रो हुनलाई नपुगेका तीनवटा कुरा भन्नुहोस् त।
पुग्न त कहिले पुग्दैन। अब यो पुग्ने विषय, यो चाहिँ पुग्यो भनेर मान्छे चाहिँ जब पुग्यो भनेर बस्छ, मान्छेले प्रगति गर्दै गर्दैन नि। त्यसो हुनाले अहिलेको सन्दर्भमा आजको मितिसम्मलाई यो मितिबाट काम गर्ने कुरालाई हामीले पर्याप्त भएको छ भन्ने हामीलाई लाग्छ।
गफ त खुब गरिरहेछ, यो वामपन्थी गफ हो भनेर प्रतिपक्षले करार गरेको छ
भन्ने कुरा त उहाँहरूले भनिहाल्नुहुन्छ नि। त्यति त्यो गफ होइन, यो कार्यान्वयन तहमा जान्छ। अब बजेट आउँछ र यो नीति तथा कार्यक्रमको आधारमा बजेट आउँछ र त्यो कार्यान्वयन हुन थाले पछाडि गफ रहेछ कि काम रहेछ भन्ने कुरा त्यो देखिन्छ।
अब 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्ने लगायतका कुराहरू त्यो अब हुन्छ, त्यो सुरु नै भएको छैन, त्यो आधार छ त्यसका।
अब हामी कस्तो छौँ भने हुँदै हुँदैन भनेर सुरुबाट नेगेटिभली जान्छौँ क्या।
अनि आधार खोजे मैले त आधार छ भने त खै
आधार किन छैन? नेपालमा पर्याप्त तपाईँको चाहिँ नदीनाला छन्, त्यहाँ चाहिँ पर्याप्त बिजुली उत्पादन हुन सक्ने ठाउँ छ र हामीले राम्रो संयोजन गऱ्यौँ र तपाईँको चाहिँ लगानी राम्रो जुटाउन सक्यौँ भने किन सम्भव छैन?
छ है त्यसो हुन्छ हुन्छ।
सम्भव छ भन्ने ठाउँबाट गयौँ भने हामी सम्भव गर्न सक्छौँ नि।
नेपाली काङ्ग्रेसका सांसद तारामान गुरुङ। तारामानजी, तपाईँहरूले त अब यो नीति तथा कार्यक्रम जति राम्रो आयो भने राम्रो भन्ने त्यो संस्कारै छैन, प्रतिपक्षले विरोधको लागि विरोध गर्ने संस्कार स्थापित भइसकेको छ। अहिले पनि यसलाई वामपन्थी गफ भनेर उडाइदिनु भयो होइन?
पहिलो कुरो तपाईँले सुरुमा जुन कुरो भन्नुभयो त्यो पहिलो कुरो त्यो शब्द नै गल्ती छ।
कुन चाहिँ शब्द,
अब दोस्रो कुरोमा हावादारी तालमा उडाउने भन्ने कुरो जुन छ नि, त्यो यो मर्यादित ठाउँबाट यो समाचार गर्दा अलि राम्रो नहोला कि।
कुन शब्द गफ वामपन्थी गफ? अनि वामपन्थी गफ भने होइन भने तपाईँहरूका नेताहरूले ल
होइन होइन, हामीले त्यसरी भनेको छैनौँ। वामदेव के अरे वामको के अरे नारा भनेर हामीले त्यसरी भनेको छैन।
वामपन्थी गफ पूर्व अर्थमन्त्रीले भन्नुभयो वामपन्थी गफ हो, खासै केही छैन, यो हावादारी कुरो मात्रै हो, लागु हुँदैन भन्नुभयो।
तर नीति तथा त्यो कसले कतिखेर भन्यो, कसले कतिखेर भन्यो, कसले कतिखेर भन्यो, कसले कतिखेर भनेन, होइन, त्यो आफ्नो ठाउँमा छ। तर यथार्थ कुरो चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्षी दल र नेपाली काङ्ग्रेसले धेरै पटक पटक चाहिँ नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको पार्टी पनि हो र अहिले पनि सबभन्दा ठुलो चाहिँ दल भएर बसेको हो।
तपाईँले भने चाहिँ त्यो
र नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहे पनि राम्रो कामलाई समर्थन गर्ने र नराम्रो काम या एजेन्डा जुन नीति तथा कार्यक्रममा आउनुपर्ने चिजहरू छ ती कुराहरू नआइसकेपछि यी कुराहरू आएन, जति आयो यो आयो, तर आउने होइन, त्यसरी त होइन।
कुन कुन राम्रो भन्ने होला मलाई क्याटेगोरिकली भन्नुहोस् त। भन्ने नै त्यसरी हो क्या प्रतिपक्षले?
समग्र रूपमा त मुलुकमा जस्तै जलस्रोतको कुरा भन्यौँ न, जलस्रोतमा खोला देख्यो भन्दैमा, पानीको छाँगा देख्यो भन्दैमा यति बत्ती भन्न मिलेन के।
त्यसको विरोध गरियो होइन।
तपाईँलाई जस्तो
10 वर्षमा 10,000 मेगावाट उत्पादन हुँदैन, यो हावादारी गफ हो अनि हो रहेछ त।
हो हो, किनभने उदाहरण छ नि त, तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालज्यूले अरुण तेस्रो 900 मेगावाटको विश्व ब्याङ्कले एग्रिमेन्ट गर्ने बेलामा अरुण तेस्रोको विरुद्धमा उहाँले चिठी लेख्नुभयो, विश्व ब्याङ्कले हात झिकिदिनु भयो। नेपालमा भएको जति हाइड्रोमा चाहिँ विश्व ब्याङ्कले लगानी गर्न खोजिरहेको थियो त्यो सबै हात झिकिदियो नि। अब अहिले 28 वर्ष ढिलो त भयो अरुण तेस्रोमा।
होइन, हिजो कसले के गर्यो भनेर अब 10 वर्षमा 10,000 मेगावाट बिजुली बन्दैन त, आउँदैन।
सुन्नुहोस् न, म यही कुरा भन्दैछु, म यही कुरो टुङ्ग्याउँ कि अरुण तेस्रोको बारेमा के छ त भन्दाखेरि अहिले पनि जोसँग चाहिँ सुशील कोइराला नेतृत्वमा गभर्मेन्ट सरकार रहँदाखेरि मोदी भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको रोबरमा अरुण तेस्रो र अपर कर्णाली सम्झौता भयो 900-900 मेगावाटको। अब अहिले सबै प्रोसेसहरू अगाडि बढिसके। जुन सम्झौता भएको छ नेपाल सरकार र विकासकर्तासँग जुन किसिमको सम्झौता भएको छ नि, त्यो सम्झौता भइसकेको चिजमा विकासकर्ताले सबै कुराहरू पुरा गरे। आवश्यक बजेट कति हो पैसाको हामीसँग, जस्तै बाटो बनाउनलाई सबै चिजहरू मौजा दिन लागि पैसा सबै तयार गरे। सुन्नुहोस्, कुरो त टुङ्ग्याउनु पऱ्यो, बिचमा कुरो काटेपछि मेरो पनि कुरो आउँदैन, हजुरको पनि कुरो आउँदैन।
होइन होइन, तपाईँले भन्न खोजेको चाहिँ के हो भने 10,000 मेगावाट 10 वर्षमा बन्छ कि बन्दैन?
सुन्नुहोस् न, मैले भन्नु खोजेको सुन्न, अब तपाईँ त्यही भन्नु खोजेको कुरो बिचमा कुरो भएपछि त कुरो कसरी टुङ्गिन्छ?
बन्छ कि बन्दैन भन्नुहोस् न तपाईँ।
कुरो टुङ्गिन्छ। सुन्नुहोस् न, बन्दैन। के कारणबाट बन्दैन? उधार अरुण तेस्रो म भन्दैछु कि मौजाको लागि सबै कुराहरू तयार छ, विकासकर्ताले सबै पैसा पनि तयार छ, त्यहाँको जिल्ला प्रशासन राजनीतिक दल जिल्लाले गर्नुपर्ने सबै चिजहरू गरेर फाइल चाहिँ क्याबिनेटले पास गर्नुपर्ने भएको हुनाले एउटा निर्णयको लागि जस्तै जग्गा हदबन्दीको विषयमा मौजाको कुरो अड्केको थियो होइन, त्यो कुरो क्याबिनेट निर्णय गरेर फुक्क गरेर पठाइदिनु पर्ने, आजसम्म पठाउन सकेको छैन भने त्यो हातमा आइराखेको मुखमा आइराखेको योजना अहिले नै मेसिन लगाएर चाहिँ उचाल्ने बेलामा त्यो बेला पुगेर त्यो बेला सुन्नुहोस् न, प्रोसेस त त्यो बेला गर्दै जाँदा यो बेला आइपुग्यो नि त, काङ्ग्रेस बेलामा भएर नै त्यो ठाउँमा पुग्यो।
अनि यस अगाडि काङ्ग्रेसकै सरकारमा थियो नि त, काङ्ग्रेस सरकारमा थियो त्यतिखेर क्याबिनेट निर्णय गरायो हुन्थ्यो नि त। ए भनेपछि एमाले बनाउन दिँदैन 10,000मा 10,000।
दिँदैन, सक्दैन, यो गतिविधिले सक्दैन।
ल शेरबहादुर रहेछ नि तपाईँहरू
यो त उहाँको कुरा रह्यो होइन।
आधार छैन यसमा, तर्क छैन।
हामी होइन म त के देख्छु भने हामी लाग्यौँ, हामी सक्छौँ। आज भर्खरै पनि तपाईँको चाहिँ अन्डर कन्स्ट्रक्सन करिब 2675 मेगावाट जतिको अहिले धमाधम काम भइरहेको छ र यो त सरासरी जाँदा कमसेकम 3-4 वर्षभित्र यो सम्पन्न भइसक्छन् भनेपछि किन आधार छैन?
तर तारामानजीले जे भन्नुभयो नि होइन, अरुण तेस्रो लगायतका ठुला राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयन गर्नको
त्यसैले अब हामी होइन कुनै एउटा आयोजना विशेषलाई
होइन, अरुण तेस्रोले एउटा भन्नु मिल्दैन, किनभने
लागि
कुनै एउटा आयोजना विशेषमा कहाँ के भयो भन्ने कुरा त भएन।
यो देशको सबभन्दा ठुलो प्रोजेक्ट भनेको अरुण तेस्रो अपर कर्णाली हो, 900-900 मेगावाटको। 900 मेगावाटभन्दा बढी ठुलो हाइड्रो त अहिले कुनै पनि उत्पादन गर्न सकेको छैन नि हामी नेपालीले।
एमालेको अमुक नेताको बुद्धिहीनताको कारणले गर्दा यो देशले दुःख
होइन, त्यो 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 त्यो
28 वर्ष अगाडि,
पाइरहेछ।
होइन होइन त्यो त्यो होइन होइन त्यो चाहिँ तपाईँको चाहिँ 28 वर्ष अगाडि अब सत्तामा चाहिँ एउटा चाहिँ एउटा नेताले त्यतिखेर सरकारमा नभएको एउटा नेताले चिठी लेखेको कारणले अरुण तेस्रो रोकियो भन्ने कुरा चाहिँ म स्वीकार्दिनँ।
28 वर्ष अगाडि हेर्नुहोस् न, आज 28 वर्ष बित्यो। त्यो होइन भने तपाईँले होइन भनेर कसरी तपाईँ मुद्दा जित्नुहुन्छ? हामीसँग प्रमाण छ, प्रुफ छ, सारा चिज डकुमेन्ट छ, वेबसाइटमा हेर्नुहोस् तपाईँ, सारा चिज छ त तपाईँले होइन भनेर हुन्छ? तपाईँ एकजनाले होइन भनेर म आफ्नो पार्टीको नेताले गलत गर्यो भन्दैमा हामीले जगाउनु त होइन नि, त्यो या व्यक्तिले गर्यो या के त गर्यो।
होइन होइन,
तर माधव कुमार तत्कालीन महासचिवले त चिठी लेखेको विरुद्ध, अरुण तेस्रो विरुद्धमा लेखे बापत अरुण तेस्रो त गयो नि त, आजसम्म 28 वर्ष भयो नि त, हुन सकेन नि त।
त्यतिखेर उहाँ सरकारमा हुनुहुन्थेन होइन।
कति कति राम्रो कति बलियो सरकार रहेछ त्यति बेला कि एउटा चाहिँ सामान्य एउटा पार्टीको महासचिवले चिठी लेखेको कारणले आयोजना रोकियो
भन्नु मतलब त्यतिखेर प्रतिपक्ष हुनुहुन्थ्यो, प्रतिपक्षमा हुनुहुन्थ्यो, प्रतिपक्षमा हुनुहुन्थ्यो, प्रतिपक्षमा
तारामानजी,
भनेर भन्दाखेरि उहाँहरूको सरकारको त्यति बेला सरकार हुँदाखेरिको चाहिँ
हुँदाखेरि भूमिका त्यो असल भूमिका भएन क्या,
तपाईँ काङ्ग्रेस सरकारमा हुँदाखेरि गर्न नसक्ने प्रतिपक्षलाई दोष
अवस्था देखिन्छ।
गर्न नसक्ने होइन, काङ्ग्रेसले गरिरहेको छ।
लगाउने यो राजनीतिक अभ्यास हुन्छ?
अहिले हामी प्रतिपक्षमा छ, अहिले हामी प्रतिपक्षमा छौँ।
सत्तामा भएको पार्टीले त्यति बेलाको प्रतिपक्षलाई दोष दिन मिल्दैन।
विकास निर्माणको कुरोमा कुनै विदेशी लगानी गर्न खोज्दामा यो अहिले लगानी गर्नु हुँदैन भनेर हामीले विरोध गरेर चिठी लेख्नु, त्यतिखेर लगानी गर्नु हुँदैन, विकास गर्नु हुँदैन भनेर माधव नेपालले चिठी लेख्नुभयो।
होइन होइन, त्यतिखेर चिठी लेख्दैमा सुन्नुहोस् न
त्यसैले अरुण तेस्रो आज 28 वर्ष ढिलो भयो।
तारामानजी, माधव नेपाल प्रतिपक्षको नेताको हैसियतले लेखेको चिठीले गर्दा सरकारलाई विश्वास नगरिकन एउटा नेतालाई विश्वास गरेर हात झिक्यो होइन त?
अनि त तपाईँ सपना देखेर मात्रै हुन्छ? पार्टी त गर्छ नि, लगानीकर्ताले त लगानीकर्ताले जबरजस्ती कहीँ पनि बन्दुक तेर्साएर काम गर्दैन।
भनेपछि सरकार कति विश्वसनीय रहेछ त अन्तर्राष्ट्रिय जगतमा?
हेर्नुहोस्, विकास निर्माणमा सुन्नुहोस्, होइन एमाले होइन, जसले पनि, जसले अहिले हामी काङ्ग्रेसले त बन्दुक त बोकेको छैन नि त, तर हामीले विकास निर्माणमा विरोध त गर्दैन नि।
अन्तर्राष्ट्रिय जगतमा एमाले बन्दुक बोकेको थियो त्यतिखेर, बन्दुक बोकिरहेको थियो एमाले। तपाईँहरू खालि यस्तै अर्कालाई गाली गरेर आफ्नो ऊर्जा सक्नुभयो है तपाईँहरूले।
यदि विरोध गऱ्यो भने सुन्नुहोस्, चाहे सुन्नुहोस्, त्यसरी होइन, कुनै पनि काम योजना प्रोजेक्ट ठुलो प्रोजेक्टहरू होस् चाहे सानो प्रोजेक्ट, एउटा कुवा बनाउन पनि, एउटा कुवा बनाउन सबै गाउँघरको सर्वसम्मति चाहिन्छ, त्यो सहमति जुटाउनु पर्छ।
अब के गर्नु त ल, माधव नेपालजीले त्यसो गर्नुभएछ। तारामानजी सुन्नुहोस् ल, एमाले सुन्नुहोस् न ल, माधव नेपालजीले त्यसो भन्नुभएछ, अरुण तेस्रो गएछ, सो what?
त्यतिखेर प्रतिपक्षले सहमति दिएन,
अब के त त्यसो भने उहाँलाई गाली गरेर आउँछ बिजुली?
अब यसको लागि बनाउनु पर्छ, बिजुली आउँदैन, त्यो त्यही बनाउन रोकिरहेको छ नि त।
बिजुली आउँछ उहाँलाई गाली गरेर? अनि अहिले कसले रोक्यो?
अहिले क्याबिनेट निर्णय गरेर पठाउनु पऱ्यो नि त अहिलेको सरकारले,
रोक्या छैन, रोक्या छैन। अहिले चाहिँ
सरकारले रोकिरहेको छ, नीतिगत रूपमा विभिन्न त्रुटि छ।
अहिले सरकारले रोकिरहेको छ त क्याबिनेटले निर्णय गर्नुपर्ने, तपाईँले फाइलै थाहा छैन त।
होइन होइन
तपाईँ हेर्नुहोस्, एउटा कुरो मान्छे अरुण तेस्रो भनेको त्यो अरुण तेस्रोको क्षेत्रको मात्रै म निर्वाचित सदस्य होइन क्या, म त्यो प्रोजेक्टको त्यो हाइड्रो जुन अरुण तेस्रो 900 मेगावाटको हाइड्रो छ, प्रोजेक्ट छ, योजना छ, म त्यहाँको प्रभावित गाविसको व्यक्ति पनि हो म त्यहाँ। त्यस कारण महरूलाई भन्दा अलि मेरो क्षेत्रमा मलाई बढी थाहा छ, तपाईँलाई सिन्धुपाल्चोकमा बढी थाहा होला नि, त्यो त तपाईँको कुरा हो नि, म त त्यहाँ बाठो हुँदिनँ नि। तर यो त मेरै आफ्नो क्षेत्रको भएकोले, मेरै आफ्नो, म आफू त्यहाँको प्रभावित भएकोले अब बिजुलीको क्षेत्र भन्दिनँ, अरुण तेस्रो चाहिँ अरू कहाँ कहाँ के गर्नु म जान्दिनँ।
ए यो एमाले बिगारेको रहेछ होइन, बिजुलीको क्षेत्र एमाले बिगाएर। तपाईँको दाबी अरुण तेस्रो छ। ल ल ठिक छ, हामी अरुण तेस्रोबाट माथि जाउँ।
अरू तेस्रो चाहिँ
ल ल शेरबहादुरजी, तपाईँलाई अघि म म तारामानजी तपाईँ कहाँ आएँ? अहिले मैले नीति तथा कार्यक्रमको तिनवटा नराम्रा पक्ष भनेर सोधेको थिएँ।
होइन, त्यही त हाम्रो गल्ती कमजोरी कहाँनिर छ भने सबभन्दा पहिला के छैन भनेर सुरु गर्छौँ क्या, के छ भनेर हामी सुरु गर्दैनौँ।
हजुर, होइन छनु त छ शेरबहादुरजी, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ राम्रा राम्रा नीति तथा कार्यक्रम नेपाली जनताले सुनिसके, त्यो कार्यान्वयन भएनन्, अझ यसलाई राम्रो बनाउने कार्यान्वयन हुन सक्ने के गर्न सकिन्थ्यो?
तपाईँले सुरुमै प्रश्न पनि के चाहिँ छैन तिनवटा बताइदिनुहोस् भन्नुभयो क्या। अब हो त्यसो भएको हुनाले भएको हो, भएको चिजलाई जति आएको छ त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने त्यो धेरै ठुलो कुरा हुन्छ।
आधार छ, नीतिगत आधार छ, सैद्धान्तिक आधार छ, पुँजीगत खर्च हुन सक्दैन प्रत्येक वर्ष।
त्यति कार्यान्वयन गर्न सक्यौँ भने त छ, हामी त्यो कार्यान्वयन गर्न सक्छौँ भन्ने चाहिँ अनि यो त हाम्रो स्ट्रेन्थेन गर्नु पऱ्यो नि त।
अनि
हाम्रो चाहिँ निकायहरूलाई, हाम्रो संस्थाहरूलाई, हाम्रो संयन्त्रहरूलाई बनाउनु पऱ्यो।
त्यो गर्ने पनि नीति तथा कार्यक्रम स्ट्रङ कुनै कार्यक्रम ल्यायो हुन्थ्यो नि, कहिले बजेटमा आउँछ?
त्यो त आउँछ नि त, त्यसमा त आउँछ, त्यो त लागु हुन्छ, बजेटमा आउँछ, बजेटमा चाहिँ त्यो प्रतिबिम्बित भएर आउँछ।
ए ल तारामानजी, नीति तथा प्रश्न नीति तथा कार्यक्रमका तीनवटा राम्रा पक्ष भन्नुहोस् तपाईँ।
अब यस्तो नीति होइन, राम्रा पक्ष नराम्रा पक्ष म त अब त्यो कस्तो छ भने नेपाली काङ्ग्रेसले धेरै पटक सरकारको नेतृत्व गरेको, यो नीति तथा कार्यक्रम धेरै पटक ल्याए। यो विधि हो, प्रक्रिया हो, चाहे अहिले एमालेको नेतृत्वमा सरकार छ, यो विधि हो, प्रक्रिया हो, नीति तथा कार्यक्रममा आयो, जति आयो राम्रो आयो, तर हाम्रो भनाइ के हो, पुग्दो आएन।
के हुनुपर्थ्यो भनेर सोधेँ मैले पनि।
अब भन्नु न, यो वर्ष के गर्ने, अर्को वर्ष के गर्ने, कहाँ छ, कुनमा छ?
भनिया छ त, भनिया छ त।
मैले सबै
10 वर्षभित्र 10,000 मेगावाट उदाहरणका लागि गर्ने, शैक्षिक प्रमाणपत्र राखेर धितो, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन सुरु गर्ने, यो वर्ष दिने अर्को वर्ष पनि गर्ने, दिँदै गर्ने लगायतका कामहरू होइन छैन।
एउटा 10 वर्ष लु अर्को भन्दै जानुहोस्। त्यो लु भइगयो, लु त्यही भयो, त्यो भयो।
अनि
तपाईँ भन्नुहोस् न, अब प्रधानमन्त्रीज्यूले के भने तुइन थाप्ने, झलुङ्गे पुल बनाउने।
तुइन विस्थापन गर्ने,
त्यो पनि कार्यक्रममा
हामी सयौँ वर्षदेखि झलुङ्गे पुलको हामी पीडित मान्छे, पुल नभएर त्यो राम्रो पक्ष हो।
अनि प्रधानमन्त्री त्यसो गर्नु हुँदैन अब। अनि
जस्तै मसँग 5000 मेगावाटको क्षमता भएको क्षेत्र मेरो आफ्नो गाउँ विकास मेरो एरियामा पर्छ होइन, त्यो ठाउँमा कतिवटा झलुङ्गे पुल बनाउनु पर्ने होला त? भूकम्प गएको 1.5 वर्ष भयो, भूकम्प गएको सुन्नुहोस् न, भूकम्प गएको सुन्नुहोस् न, हामीले गलत विरोध त कहाँ गरेको त?
भन्नुहोस् न, सबै सहयोग गर्नुहोस् न, सबैले सहयोग गर्नुहोस्। प्रधानमन्त्रीको एउटा योजना, एउटा भिजन, एउटा सपना रहेछ नि त।
हामीले गलत विरोध त कहाँ गरेको त?
अनि
यो झलुङ्गे पुल र तुइन थाप्ने यो अहिलेको मात्रै सपना, हिजो मात्रै ल्याएको हो र यो सयौँ वर्ष अगाडिदेखि झलुङ्गे पुल बनाएर आएको नि।
त्यो तुन फालेर झलुङ्गे पुल आयो भने तपाईँ के भनेर भोट माग्ने फेरि सङ्खुवासभा एकमा होइन?
त्यो कुरो
त्यो नि त्यही भएर तुइन चाहिन्छ। प्रत्येक वर्ष तुइन देखाएर अर्को वर्ष झलुङ्गे पुल ल्याउँछु भन्दै भोट माग्नु परेन।
त्यो त त्यो हाम्रो पनि भनाइ त्यही हो।
त्यही हो है।
यदि त्यसैको लागि भने ठिक छ, प्रधानमन्त्रीज्यू नेकपा एमालेको नेतृत्वमा भएको सरकारलाई म माननीयज्यूलाई त्यस बाबतमा धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई भोट माग्ने आधारै, तपाईँहरूको भोट माग्ने आधारै हनन गर्न लाग्नु भएपछि रिस उठ्दैन?
तर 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 हामी के नारामा नजाउँदा भन्दाखेरि जस्तै 46 साल पछाडि एमालेको पार्टीले के भन्यो भने 3 तोला सुन, एउटा प्रत्येकलाई एउटा कोठा, यस्ता खालको कुराहरू आयो नि।
भनेको छैन। त्यस्ता कुरा चाहिँ नगर्ने, किनभने त्यो चाहिँ नभएको कुरा बोल्नु नबोलेको कुरा
ए बाबु तपाईँ एकजना भएन भनेर हुन्छ, सारा संसार पत्र सारा चिज छ।
बेघरबारलाई घरबारी, बेरोजगारलाई काम
हो हो
त्यो 3
लगायतका एउटा खुब
हो, सस्तो
तोला सुन के के उहाँले
सुन्दर कविता
नारा नि,
अहिले जुन शब्द प्रयोग
भित्तामा थियो नि है।
सुन्न, लोकप्रिय नारा होइन।
गर्नुभयो नि, जुन शब्द प्रयोग गर्नु नि, दिँदै थियौँ नि।
हामीले जे काम गर्नुपर्छ त्यो खालको गहकिलो निर्णय गर्नु पर्यो, गहकिलो
किन बेघरबारलाई जग्गा नभएकोलाई जग्गा दिने कुरा
एकछिन चुप लाग्नुहोस् त
प्रगति आउनु पर्यो।
थिएन र कार्यक्रममा?
शेरबहादुरजीलाई तपाईँ।
जग्गा नभएकालाई सुकुम्बासीलाई जग्गा दिने कुरा थिएन र 51 सालमा बाँडेनौँ र के को कविता?
राम्रो कविता लेख्ने हो त, पार्टीले कविता लेख्ने, बेघरबारलाई घर घरडेरी, बेरोजगारलाई काम, अर्को मैले बिर्सिहालेँ अहिले चाहिँ।
एक होइन, तपाईँलाई म बताउँ, 51 सालमा नेकपा एमाले धेरै तपाईँ सुकुम्बासीहरूलाई चाहिँ जग्गा उपलब्ध गराए। त्यतिखेर कमसेकम पनि 75,000 भन्दा बढी माथि सुकुम्बासीलाई चाहिँ जग्गा उपलब्ध गराएको छ। र अस्ति भर्खरै पनि एउटा चाहिँ आयोग गठन भयो सुकुम्बासी सम्बन्धी चाहिँ त्यो समस्या समाधान गर्ने, सबै सुकुम्बासीलाई जग्गा वितरण गर्ने भन्दाखेरि अदालतले स्टे अर्डर रोकिदिएको छ।
त्यही 9 महिने शासनकालको ब्याज खाएर हो एमाले, त्योभन्दा पछाडि के गर्यो?
ल हामीले त होइन, त्यसैले त अहिले पछि गर्न खोजेको थियो।
खै खै कहाँ देखियो?
अस्ति भर्खरै पनि तपाईँको चाहिँ त्यो सुकुम्बासी समाधान गर्ने भनेर जिल्ला जिल्लामा चाहिँ समिति बनाएको थियो, तर त्यो त अदालतले रोक्दै, अदालतले रोकेपछि त हामीले फेरि अगाडि त बढाउन सकेनौँ। र सबै आइडेन्टिफाई गरेर सबै सुकुम्बासीलाई एकचोटिलाई चाहिँ जग्गा दिने भन्ने त कार्यक्रम थियो नि त, त्यो अनुसार अगाडि त बढेकै हो नि। त्यस भएको कारणले बेघरबारलाई घरबार दिने कुरा के त्यो नारा मात्र थियो र
खै त पाएन नि त, कविता मात्रै
पाउनु पर्यो नि त,
कार्यक्रमै हो नि।
किन भयो भन्छ।
त्यसो भएको कारणले त्यसमा अरू थपेर उहाँ जतिको प्रभुत्व सांसदज्यूले चाहिँ 3
पाउनु पर्यो नि त, कार्यक्रम मात्रै ल्याएर हुन्छ, कार्यान्वयनमा जानु पर्यो नि त मान्छे हो।
ल तारावानजी कहाँ आए?
तोला दिने थियो अरे, 4 तोला दिने थियो अरे, यसरी बोलेको थियो भन्ने कुरा बोल्नु मिल्दैन क्या।
सन् 1990 देखि सन् 2002 सम्मको 90% समय काङ्ग्रेसले यो देशमा शासन सत्ता सम्हाल्यो। तर इतिहासमा फर्केर हेर्ने हो भने छातीमा हात राखेर सोच्नुहोस्, नेकपा एमालेको 9 महिने शासनकालमा जुन खालको एउटा उत्साहजनक काम गरेको थियो उसले, त्यस्तो काम कसैले गर्न नसकेका इतिहास हामीसम्म चाहिँ त्यो यथार्थ हो। यो त स्वीकार्नुहोस् तपाईँले।
त्यतिखेर राम्रो काम के पायो होला?
ल, सामाजिक सुरक्षा, वृद्ध भत्ताका सानो कुरा, आफ्नो गाउँ आफू बनाऊ जस्ता अहिले तपाईँ गाविसमा गाडी चढेर जान सक्ने कसले बनाइदियो त्यो आधार?
वृद्ध भत्ता, वृद्ध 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 सुन्नुहोस् न, सुन्नुहोस्, वृद्ध भत्ता त्यसै थियो, रकम बढाएको।
एमाले होइन? राम्रो र राम्रो भन्न नसक्ने के रोग हो यो?
राम्रै हो त, राम्रै हो त, मैले राम्रै भनिरहेको छु त, नराम्रो भनेको छैन, आपत्ति त जनाएको छैन।
ल भन्नुहोस्।
आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा ल्यायो, राम्रो नारा ल्यायो। आखिर गाउँ विकासमा पैसा गइराखेको थियो, जति पैसा गयो त्योभन्दा बढी गयो, त्यो त राम्रो हो नि त।
25,000 जान्थ्यो,
त्यो कुरोमा त हामीले नराम्रो त कहाँ भनेको छ?
अनि एमाले राम्रो गरे होइन रहेछ?
15,000 25,000 जान्थ्यो उहाँहरू सरकारमा हुँदा होइन, गाविसमा जान्थ्यो 25,000 15,000 जान्थ्यो।
राम्रो काममा मैले अघि पनि भने काङ्ग्रेसले राम्रो काममा जुनसुकै काममा पनि सपोर्ट गर्छ, समर्थन गर्छ।
अनि एमाले राम्रै गरे रहेछ त के?
राम्रो त हामीले राम्रै भनेको छ त, आफ्नो गाउँ आफै बनाऊ भन्यो, पैसा जति गइरहेको थियो, पैसा त गइराखेको थियो नि।
अनि तपाईँ गाविसमा अहिले भोट माग्दा गाडी चढेर जान पाएको एमाले कारणले होइन?
त्योभन्दा नयाँ कार्यक्रम उहाँले सुन्नुहोस् न, खै कुन गाविसमा जानुभयो मैले त देखिनँ, मेरो आफ्नो गाउँमा मोटर बाटो अहिलेसम्म पुगेको छैन है।
होइन, अहिले गाविस गाविसमा मोटर बाटो पुगेको हुन्छ नि।
तर एउटा कुरो सुन्नुहोस् न, एउटै कुरो के हो त भन्दाखेरि उहाँहरूले आफ्नो गाउँ आफै बनाउनु नारा ल्याउनु भयो, तर पैसा त त्यही पैसालाई नै थप्नु भयो, बढाउनु भयो नि।
पुर्याउन नसक्नु त अब उहाँहरूको कमजोरी,
उत्साह त आउनु, मोटिभेसन त गर्यो नि त,
तर नयाँ योजना नयाँ एजेन्डा बनाएर नयाँ शीर्षकबाट पैसा हाल्नु पर्थ्यो नि त।
होइन? मोटिभेसन गर्यो नि त, होइन?
पैसा त सुन्नु,
नयाँ नयाँ शीर्षक नै हो।
मान्छेलाई काम गरौँ गरौँ
त्यही पैसा गइराखेको रेगुलर
होइन
जाँगर चलाउने काम पनि त हो नि।
गइराखेकोलाई त्यही रेगुलर गइराखेको पैसालाई
होइन होइन, त्यो त उहाँको गलत कुरा हो, गलत कुरा हो।
ल भन्नुहोस् त,
नारा बनाएर पैसा हाल्यो, त्यति नै हो।
गाविसमा पैसा गइरहेको थियो भने 15,000 जति जान्थ्यो, त्यो केही तलब अथवा गाविस सचिवलाई केही उसको लागि होला, त्योभन्दा बढी पैसा पुग्दैन थियो गाविसमा।
जतिसुकै जान्थ्यो त जान्थ्यो नि जान त,
जाँड पानीमा सकिन्थ्यो होला त्यति पैसा, कता मिलाएर
15,000ले के हुन्थ्यो र?
त्यो होइन।
त्यतिखेर धेरै नै हुन्थ्यो नि, 51 52 अगाडि 15,000 ठुलै रकम हुन्थ्यो।
तर त्यति बेला तपाईँको चाहिँ भने त्यसमा चाहिँ अब तपाईँको चाहिँ 3 लाख पुर्याउने भने चाहिँ त्यसमा 3 लाख भनेको त त्यति बेला अनि 15,000मा 3 लाख भनेको के नयाँ कार्यक्रम
सिन्धुपाल्चोकमा त्यो थियो होला, तर हाम्रोमा त्यो अलिकभन्दा बढी हो,
ल ल, 9 महिने शासनकालमा केही गरे भन्ने तपाईँको दाबीको यो आलोकमा भन्नुहोस् त, अहिले चाहिँ के गर्न खोज्या हो?
भएन। अनि अहिले त खास गरी अब यो भूकम्पको जुन समस्या छ यसको पुनर्निर्माण प्राथमिकता
गफ त खुब दिया हो नि, आज पनि गफ दिन भ्याउनु भयो प्रधानमन्त्रीजीले, केपी ओलीजीले आज भनिदिनु भयो धरहराको टुप्पोमा पनि हामी पार्किङ गर्ने खालको चाहिँ धरहरा बनाइदिन्छु भनिदिनु भयो।
होइन होइन होइन, गफ दिनुभएको छ। अब यस्तो हो, जस्तो त्यही त पुनर्निर्माणसँग जोडेर अहिलेको म चाहिँ नीति तथा कार्यक्रममा बन्छ, घर बन्छ।
जनताको घर बन्न सकेका छैन, च्यातिएको प्याल मुनि सुतिराखेर बसिराखेका छन् अझै पनि।
1.5 वर्ष।
र म सिधा कुरा गर्छु र यो बर्खामा जनताले त्यो चाहिँ सुरक्षित घर भनौँ न, अहिले उनीहरू टहरोमै बस्छन्, यो बर्खा टहरोमै बस्छन्, तर 73 सालभरिमा होइन, 73 सालभरिमा जनताले निजी आवास बनाउँछन् र 73 साल निजी आवास निर्माणको अभियान सालै हो।
पाउँछन्। काङ्ग्रेसको पालामा भ्रष्टाचारबाट बल्ल बल्ल बचिया जस्ता र केही पाल पुगेको थियो, त्यही पनि च्यातिसक्यो है।
त्यसो भएको कारणले त्यो 73 सालभरिमा जनताले निजी आवास पाउँछन् र त्यस पछाडि संविधान कार्यान्वयनको चाहिँ चरण
अहिले पनि बर्खामा भिज्ने जनता, सर्प बर्खामा भिजेर सर्पबाट टोक्नेबाट बचेर जनता कति बाँच्लान् र अनि बनाउने हो।
होइन। त्यस्तो त तपाईँले सबै जनतालाई सर्पले टोकेर नेपालभरि 2.5 करोड जनता मर्छन् भन्ने चाहिँ त्यो परिकल्पना नगरौँ।
अनि कतिजनाको देहान्त भयो योभन्दा अगाडि, अनि एकैजना मरे पनि त यो सरकारले जिम्मेवारी लिनु पर्दैन
त्यसो हुनाले एउटा पनि मर्नु हुँदैन हाम्रो कुरा हो।
खै त? त्यसको लागि खै त तयारी खै
त्यसो भएको कारणले अब एउटा मरेछ भनेर खोजी खोजी भोलि प्रसारण गर्नु होला तपाईँहरूले, होइन?
प्रसार त्यो होइन सेवाजी,
तर एउटा पनि नमरोस् र जनता सुरक्षित बस्न सकोस् हाम्रो कुरा हो।
यो सरकारको अकर्मण्यताको कारणले नेपाली जनताले ज्यान दिनु हुँदैन, जानु भएन उहाँहरूको, त्यो भने मैले त्यसको लागि तयारी पुगिराखेको छैन।
जानु जानु एउटा पनि नमरोस् र हामी तयारीमा छौँ।
तारामानजी, अब केही राम्रो योजना आयो नि होइन? तपाईँ हुन त जलविद्युतमा शङ्का गर्नुभयो, जस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण प्रवाह गर्ने,
त्यो कार्यान्वयन भयो भने राम्रो पक्ष हो, गर्न दिनुपर्छ, त्यसमा त रोक्ने कुरै भएन नि।
गर्न नदिने हो तपाईँहरू किन अनि कसरी गर्छ हेरौँला नि त भन्ने होला नि त होइन?
मान्छेले पढ्छु भनेर यी आदि गरेर अब एउटा चाहिँ शैक्षिक योग्यता प्रमाणपत्र राख्दाखेरि चाहिँ लोन ऋण पाएर चाहिँ पढ्ने अवसर उसले चाहिँ केही व्यवस्था व्यापार बिजनेस गरेर चाहिँ बसेर चाहिँ अब बेरोजगारलाई रोजगारको चाहिँ यसो अलिक केही खेतीपाती अथवा व्यापार गरेर जानु पाउँछ भने त्यो त राम्रो पक्ष हो नि, किन नपाउने, त राम्रै हो नि।
यो राम्रै हो होइन? त्यो बाहेक अरू राम्रो के हो नीति तथा कार्यक्रममा? र त्यसको उसमा सामञ्जस्यतामा कस्तो खालको बजेट आउनुपर्छ?
अब त्यो खै हामीले त्यस्तो गतिलो नीति तथा कार्यक्रम भेटाएको छैन। पढेको पढाइ गर्छु, फेरि चित्त बुझ्दैन, फेरि दोहोऱ्याएर पढ्छु, फेरि पनि राम्रो भेटिँदैन, फेरि पनि पढ्यो फेरि पनि राम्रो भेटिँदैन।
दोषी चस्माले हेरेपछि कहाँ देखिन्छ त? योभन्दा राम्रो तपाईँकै काङ्ग्रेसकै नेतृत्वमा आएको सरकारले दिएको नीति तथा कार्यक्रम भन्नुहोस् त।
थियो कार्यान्वयन भएन थियो, कार्यान्वयन थियो नि।
कार्यान्वयन हुन नसक्ने किन ल्याए त?
तपाईँ के अरे योजना आएको थियो नि, नीति तथा कार्यक्रम त आएको थियो नि, गतिला गतिला कुरा आएको थिए।
कार्यान्वयन हुन नसक्ने किन ल्याए?
हामी आफैमा यो ठिक छ भनेर खुसी भएको थियो त्यतिखेर।
कार्यान्वयन हुन नसक्ने किन ल्याएको?
खै उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, के अरे सँगै सरकारमै थियौँ, राम्रै आएको थियो, सबै सँगै बसेर नै बनाएको थियो होला गतिलो साल।
कुनै कुनै बेला 5-6 महिना संयुक्त सरकारमा बसेको कुरालाई नजोडौँ, होइन?
कस्तो खालको राजनीतिक संस्कार हो कि अर्काले गरेका काम राम्रो भन्न पनि नसक्ने, अर्को दलले जनताको लागि राम्रो कुरो ल्यायो भने पनि त्यो कसरी चाहिँ यसले कार्यान्वयन गर्ला अथवा नगर्नेपट्टि के गर्न सकिन्छ त्यो गर्ने खालको राजनीतिक अभ्यासको यो इन्स्टिट्युसनलाइज भइसकेछ।
एकलौटी काङ्ग्रेसको सरकार धेरै वर्ष भएको छ। हामी त्यो अभ्यासमा छौँ र हाम्रो संस्कार संस्कृति त्योतर्फ छ।
यस्तो
तर नेकपा एमालेको संस्कार संस्कृति के हो भने राम्रो कार्यक्रम आयो भने काङ्ग्रेसले गर्दा पनि हुन्थ्यो र यत्रो वर्ष सत्तामा रहँदाखेरि गर्दा हुन्थ्यो, हामी ताली बजाउँथ्यौँ, हामी सपोर्ट गर्थ्यौँ, जिन्दाबाद भन्थ्यौँ। तर गर्न सकेन, नसकेकै हो। यत्रो वर्ष लामो समय नेतृत्वमा रहँदाखेरि नसकेकै हो।
सहकार्य पनि त भयो नि पटक पटक काङ्ग्रेससँग एमालेको।
र पटक पटक केही महिना हामी सहकारीमा रह्यौँ, सहकार्यमा रह्यौँ र त्यति बेला अब अलिकति संयुक्त खालका कार्यक्रमहरू अलिअलि आए। तर जस्तो हाम्रो विडम्बना के छ भने कुनै सरकार स्थायी ढङ्गले 5 वर्षसम्म आफ्नो नीति तथा कार्यक्रम लागू गरेर बस्न नसक्ने स्थिति रह्यो।
त्यो कुरो सही कुरा हो।
इभन काङ्ग्रेसको बहुमतकै सरकार बन्दा पनि काङ्ग्रेसले पनि पटक पटक फेरिरह्यो क्या, आफ्नो सरकार नेतृत्व फेरिरह्यो।
यसमा फेरि यसमा राम्रो कुरा म समर्थन गरिहाल्छु।
यो विडम्बना हो, किनभने एउटा नेतृत्व आएपछि कमसेकम टेस्ट हुन पाउनुपर्छ कि उसले। र अझ तपाईँको त अहिले त यो सरकार त टेस्टै हुन पाएको छैन, अनि हाम्रो प्रतिपक्षी साथीहरूको एकदमै विरोध सुरु भएको छ।
कति वर्षमा टेस्ट हुन्छ यो चाहिँ?
अनि यही अब नयाँ नयाँ बजेटमा टेस्ट भइहाल्छ नि, नयाँ बजेटमा टेस्ट हुन्छ, हुनुपर्छ। र नयाँ बजेटमा राम्रो काम गर्न सकेन भने एमाले मात्रै चाहिँ सत्तामा बसिरहनुपर्छ, जनताले भोट हालिरहनुपर्छ भन्ने हामी ठान्दैनौँ।
होइन सेवाजी, अब नयाँ बजेट भन्नुभयो, प्रत्येक दलले भन्छ त्यही, त्यो नयाँ बजेटमा जनता कहाँ जाने भनेको विकास खर्चको मार्फत जाने नै हो होइन?
हो,
त। सरकारी कर्मचारीलाई दिएको तलबको अलिअलि बढेको यो कुराको धेरै महत्त्व हुने भने आम जनतालाई विकास खर्च, पुँजीगत खर्च होइन, क्यापिटल एक्सपेन्डिचर कति पुग्छ भन्ने किसिमबाट तुलना हुने त हो नि, त्यसको मूल्याङ्कन हुने त हो नि बजेटको। तर हाम्रो इतिहास त निकै नै दयनीय र पीडादायी पो छ त। पुँजीगत खर्चको 30% कट्न नपाउने कहिले पनि, अनि ठुला ठुला योजनाहरू कागजमा बन्ने, जनता कहाँ नपुग्ने, यसको निरन्तरता अहिले पनि हुनेवाला छ।
अब होइन, यो चाहिँ तपाईँलाई म के भनौँ भने हाम्रो मुलुकको अर्थतन्त्र सानै हो, कमजोर हो र यो अर्थतन्त्रलाई हामीले विदेशसँग हात थाप्नुपर्ने बाध्यकारी स्थिति छ, अहिले पनि यो स्थिति छ। र तपाईँले अब जेठ 15 मा बजेट ल्याए पछाडि बजेटमा घोषणा गर्नुहुन्छ, एउटा आयोजना सम्पन्न गर्छु भन्नुहुन्छ, त्यो आयोजनालाई 30 करोड भनेर घोषणा गर्नुहुन्छ, अनि आफ्नो ढुकुटीमा छैन, आफ्नो ढुकुटी पनि नभएको कारणले त्यो आयोजना टाइममा सुरु गर्न सक्नुहुन्न।
तर जति छ त्यति त खर्च गरौँ न त हामी।
अनि कहिले सुरु गर्नुपर्छ भन्दाखेरि अब धन्य धन्य आर्थिक वर्ष सिद्धिने बेलामा बल्ल बल्ल अलिअलि पैसा कतैबाट आएछ भने सुरु गर्नुपर्ने स्थिति हुन्छ। र त्यो स्थितिमा अहिलेको यो सरकारले के कुरामा अब अलिअलि बचावट पनि गरेको छ, अलि ध्यान पनि दिइरहेको छ किन त्यस्तो स्थिति नहोस्।
होइन, पैसा नभए राष्ट्र ब्याङ्कमा तरलता समस्या बढ्यो भनेर भनिराखेको छ, हामीसँग पैसै नभएर त होइन नि त।
होइन, यस्तो छ त, जस्तो तपाईँको चाहिँ खर्च त्यसो भए हरेक आर्थिक वर्ष हुँदै हुँदैन, त्यसो भएको कारणले पूँजीगत खर्च नभएर त्यसो भए आर्थिक वर्षको अन्तिममा त्यो सबै पैसा चाहिँ ढुकुटीमा, राज्यको ढुकुटीमा जोडिएको छ।
पुँजीगत खर्च हुँदैन, पुँजीगत खर्च हुँदैन। होइन, चारो छोरा त छर्ने हो नि त अन्त्यमा।
त्यसो भएले हो त्यहीँनिर समस्या भएको हो।
2 लाख 3 लाख पुल निर्माण, मन्दिर निर्माण भन्यो।
त्यहीँनिर जब आर्थिक वर्षको अन्त्य वर्षात सुरु हुन्छ, त्यो बेला चाहिँ जब तपाईँको चाहिँ हिसाब मिलाउने खालको स्थिति देखा परेपछि म अर्थ समितिको सदस्य पनि हुँ र अर्थ समितिभित्र हामीले स्ट्रङली छलफल गऱ्यौँ कि बजेट अगाडि सार्नुपर्छ। हामीले त वैशाख 1 गते भनेका थियौँ, तर अब अन्ततोगत सहमति भयो राजनीतिक दलहरूभित्र, संविधानले जेठ 15 मा आउँछ।
अब जेठ 15 मा बजेट आउँछ होइन त? जेठ 15 मा बजेट आउँछ होइन? अनि के फरक पर्छ हिजो जस्तो आउने बजेट
धेरै फरक पर्छ। म त के देख्छु भने जेठ 15 मा बजेट आउनु भनेको तपाईँको चाहिँ करिब करिब वैशाखको मसान्त अथवा असार जेठ मसान्तलाई हामीले चाहिँ आर्थिक वर्षको अन्त्य मान्दाखेरि तपाईँको असार साउनमा गएर चाहिँ बजेटलाई चाहिँ दुरुपयोग गर्ने चलन त अब रोकियो नि, किनभने वर्षात अगाडि नै त्यो काम सम्पन्न गरिसक्नुपर्ने स्थिति बन्छ। र हिजो त के थियो भने असार साउनमा बजेट दुरुपयोग हुने र धेरै बजेटहरू चाहिँ त्यहाँ खर्च भएको देखिँदैन।
असार साउनमा दुरुपयोग गर्ने रोकियो, अब अन्तर्गतै दुरुपयोग हुन्छ होइन त? दुरुपयोग गर्ने महिना मात्रै फेरिरहेको हो कि दुरुपयोग हुनै छोड्छ?
होइन, दुरुपयोग यस्तो मतलब के हो भने कामै गरेछ भने पनि एउटा कुनै ठाउँमा चाहिँ पेभमेन्ट हाल्यो, सडकमा चाहिँ ढलान गर्यो होइन, वर्षा सुरु भयो, नयाँ भर्खर पिच गरेको छ, पानी सुरु हुन्छ, पानी पर्छ, त्यसपछि त उसले पैसा खर्च गरेर पिच गरेको छ भने त्यो उकिन्छ के।
हुन्छ ल।
त्यस भएको कारणले त्यसलाई हिउँदमा सार्नुपर्छ, हामीले अगाडि सार्न खोजेको त्यस कारणले।
तारामानजीले अघि राजनीतिक स्थायित्वको कुरो गर्दाखेरि शेर्वाजीले त्यसो भन्दा हो म समर्थन गर्छु भन्नुहुन्थ्यो, तर राजनीतिक स्थायित्व त नेपाली काङ्ग्रेसले आफ्नै एकमाना सरकार बनाउँदा पनि त्यसको अर्को गुटले ढाले हो नि सरकार। इतिहास त तपाईँहरूको काङ्ग्रेसको इतिहास हेर्नु 2008 सालमा
त्यही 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 पीडाले पनि मैले हो भनेर समर्थन गरेँ।
प्रश्न राखे नि भयो, काङ्ग्रेसले आफ्नै सरकार त टिकाउन दिँदैन, अर्को सरकारमा बसेर के देख्न चाहन्छ त्यसो भए त होइन?
आखिर नेपाली हौ नि, पार्टीको नाम फरक हो तर नेपाली त नेपाली नै हो नि।
होइन तारामानजी? 8 सालमा माधवी प्रसाद कोइरालाजीको सरकार आफैले ढाल्यो काङ्ग्रेसले, त्यसपछि 48मा गिरिजाप्रसाद कोइराला बसी खान नदिया हो, त्योभन्दा पछाडि 56 59 हेर्ने हो भने त होइन काङ्ग्रेसले।
माटो पानी त यही भूगोल खान्छौँ नि। होइन, यो चाहिँ के भने एउटा प्रक्रिया जस्तो भयो कि विधि जस्तो नि, आलो पालो गरे जस्तो नि भयो।
त्यही त मेरो प्रश्न चाहिँ के हो भने काङ्ग्रेस आफ्नै एउटा गुटको सरकार त देखि सहँदो रहेनछ भने यतिखेर एमाले नेतृत्वको सरकारलाई कसरी सहिरह होला? पीडा खुब भयो होला।
त्यो त्यसरी होइन, यो आरिस ईर्ष्याले हुने चल्ने चिज होइन।
तपाईँहरूको त्यही देखिन्छ ट्र्याक हिस्ट्री।
यो के हो भन्दाखेरि एउटा नियमित एउटा विधिबाट चल्दै जाँदा कुन बेला कहाँ के हुन्छ त्यो बेला घटना हुनसक्छ।
ल ल म बजेटतिर केन्द्रित भएँ।
हजुर,
तारामानजी, जेठ 15 मा बजेट आउँदैछ, यसले के फरक पार्छ कि पार्दैन?
जेठ 15मा त हामी यो 2072मा जो संविधान प्रकाशित गरेका छौँ नि, निर्माण गरेर संविधान त आयो नि, संविधान ल्याएको छ नि, त्यो संविधानमा किटान गरेको छ। जेठ 15मा चाहिँ बजेट ल्याउने भनेर संविधानमा हामीले बनाएको छ नि, अहिलेको सरकारले मात्रै बनाएको संविधान त होइन नि।
बजेट आउँछ, ठिकै हो नि होइन?
यो त
मैले कहाँ त्यो प्रश्न सोधेँ सोधिनँ। जेठ 15 मा आउँदा त्यो कतिको फरक पर्छ हिजो असार मसान्तमा आउनुभन्दा?
आउँछ, आउनुपर्छ, पर्दैन। यो हामीले संविधानमै किटान गरिसकेपछि त्यो दिन आउनुपर्छ। यदि त्यो दिन आएन भने संविधान कार्यान्वयन गरेको पनि देखिँदैन, किनभने संविधान कार्यान्वयन गर्न लागि पनि जेठ 15मा बजेट ल्याउनुपर्छ, त्यो संविधानमा किटान भएको छ।
यसले के फरक पार्छ विकास निर्माणमा?
होइन, त्यसले विकास निर्माणमा के फरक पर्छ होइन, विकासमा जस्तै अहिले मान्छेले पनि भन्नुभयो भने म त राम्रो कुरोमा त समर्थन गर्छु भनिरहेको छु नि। जस्तै हामीले त अझ चैत मसन्तलाई चाहिँ अन्तिम मान्नुपर्छ, असार मसन्त होइन, वैशाख 1मा नयाँ बजेट आउनुपर्छ।
वैशाख 1 मै आउनु पर्यो बजेट आउनु।
त्यस पछाडि हामी के गर्छौँ, असार साउनभरि बजेटको व्यवस्था गर्छौँ। भदौ असोज लागेपछि ट्याङ्के ड्याङ विकास निर्माणमा अगाडि बढिसकेपछि पैसा फ्रिज पनि हुँदैन, अब सही ठाउँमा काम भएको छ छैन मूल्याङ्कन गर्न पनि पाइयो। तर यो अहिले हाम्रो के हो त असार मसान्त भन्नेले अब मान्छेको कोही बेला के हुन्छ कोही बेला के हुन्छ। अब जस्तै भनौँ न अहिले विकास निर्माण ठप्पै काम भएको छ, चाहे त्यो त जसको सरकार पालामा पनि भएको घटनाले त सबैले याद छ, आन्दोलन भयो, बन्द भयो, तेल भएन, मेसिन चलेन, डोजर चलेन होला, के चलेन होला, कसै के भएन, त्यसले गर्दा विकास निर्माण त ठप्पै छ नि अहिले। त्यसले गर्दाखेरि यो आर्थिक वर्ष चाहिँ चैत मसान्तलाई मान्नुपर्छ भन्ने हाम्रो कुरा हो।
ल शेर्पाजी, दुवैको कुरो एउटै रहेछ, काङ्ग्रेस एमालेको होइन, चैत्र मसान्तलाई मान्नुपर्छ। अनि जेठतिर चाहिँ किन आयो, कसले गरेर आयो?
होइन, यसमा फेरि पनि अब दलहरूभित्र छलफल भएकै विषय हो र
होइन, दुवैले वैशाख 1 गते ल्याउँ भनेको रहेछ, काङ्ग्रेस एमाले, ए माओवादी अर्को सबैले।
होइन, त्यो पार्टीले भनेको थिएन, हामी जस्ता अलिकति अब अलि केही गरौँ भन्ने
अनि ए ल
व्यवहारिक केटाहरूले भनौँ
चाहने
ल अब मैले सोध्न खोजेको चाहिँ
न, व्यवहारिक व्यक्तिहरूले
हामी जस्ताहरूले
शेर्पाजी सुन्नुहोस् त, अब नीति तथा कार्यक्रम त आयो, त्यहाँ केही आधारहीन कुराहरू आछन्, यो केवल गफ हो भन्ने कोणबाट पनि कुरो आछ होइन त। अब बजेटमा त्यसलाई त निर्दिष्ट गर्नुपर्ने हो नि, निर्देशित गर्नुपर्ने हो नि त होइन, बजेटले आधार दिनुपर्ने हो नि।
एकदमै एकदमै एकदमै
त्यस्तो के आउँछ? जस्तै उदाहरणकै लागि 10,000 मेगावाट 10 वर्षमा बनाउने बजेटमा स्पष्ट आउँछ कार्यविधि
जस्तो भनौँ न, यसपटक जति विद्युत मैले अघि नै भने कमसेकम 2600 मेगावाट जति पाइपलाइनमा छ, काम गरिरहेको छ। तिनीहरूलाई सहजीकरण गर्ने के के उपायहरू हुन सक्छन् त्यो बजेटमा प्रतिबिम्बित हुन्छ।
हुन्छ।
र नयाँ हो नीतिगत समस्याहरू छ, जस्तो तपाईँको चाहिँ पहिला हामीले चाहिँ यो सम्बन्धी ऊर्जा सङ्कटकाल सम्बन्धी कार्यविधि पनि बनाएका थियौँ, संसदबाटै पारित गरेको हो र अहिले पनि एउटा चाहिँ कार्यविधि आएको छ।
अर्को नीतिगत समस्याहरू छन् हामीसँग।
त्यसले यो चाहिँ अहिलेको सरकारले तयार पनि गरेको छ। त्यो हिसाबले हेर्दाखेरि म यो सबै कुराहरू चाहिँ जस्तो मोटो कुरा नीति तथा कार्यक्रममा बोल्छ, त्यसलाई अब कार्यान्वयन तहमा जाँदाखेरिको त्यसको अनेक जटिलताहरू त छ नि त, त्यो कसरी फुकाउने भन्ने कुरा त आउँछ
नीतिगत समस्याहरू फुकाउनको लागि के गर्न सकिन्छ? नीतिगत समस्या जस्तै विद्युत उत्पादनमै भएका नीतिगत समस्या होइन, त्यो त बजेटले बोल्नु पर्ला नि अब।
पर्छ। जस्तो तपाईँको चाहिँ अब कतिपय ठाउँमा उत्पादन गर्ने ठाउँको जमिन प्राप्तिको कुराहरूमा धेरै समस्या छ हाम्रो। एकजना मान्छेको चाहिँ निजी जमिन पर्दाखेरि प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ होइन अब ट्रान्समिसन लाइन चाहिँ को लागि पोल गाड्न नसक्ने स्थितिहरू बनिरहेको छ। मतलब यस्ता कुराहरूलाई कतिपय नीतिगत कुराहरूसँग जोडेर र पछि कार्यविधिहरू तयार गरेर फुकाउनुपर्छ।
अथवा हामीले बनाउन सक्छौँ भने स्वदेशी लगानीमै बनाउने किसिमको कार्यविधि आउनु पर्ला होइन।
त्यो छ तपाईँको चाहिँ आयो नि नीति तथा कार्यक्रममा जनता, तपाईँलाई सुनौ म, जनताको जलविद्युत सिधा छ, सिधा कुरा छ, जनताको जलविद्युत भनेर नीति तथा कार्यक्रममा आएको छ।
फास्ट ट्र्याकमा समस्या देखियो
र मलाई लाग्छ अब सरकारले केही आयोजनाहरू आइडेन्टिफाई गर्नुपर्छ, सस्तो आयोजनाहरू, राम्रो आयोजनाहरू, र त्यो आयोजनाहरूको एउटा कम्पनी बनाएर जनतालाई प्रत्यक्ष जनताको सेयर हाल्ने गरी चाहिँ र त्यो जुन विदेशबाट आउने रेमिटेन्सलाई समेत त्यसमा सेयर हालेर चाहिँ जलविद्युत बनाउने खालको चाहिँ हामीले अब बनाउनुपर्छ र त्यो आउँछ।
प्रयोग गर्ने गरी। तारा मान्छे फास्ट ट्र्याकमा त काङ्ग्रेसका नेताहरूले कहाँ यहाँ नेपालीले बनाउँछन्? नेपालीले बनाउने भनेको त एमाले फास्ट ट्र्याक बन्न नदिन खोज्यो, विदेशीले दिनुपर्छ भन्यो क्यारे होइन।
त्यो कुरो होइन, त्यो कुरो होइन,
काङ्ग्रेसले ठुला नेताले त्यही भन्नुपर्छ तपाईँका दलका।
त्यो कुरो होइन। मान्छेलाई यसलाई बङ्गै टङ्गै लिएर विरोध गर्ने बाटो जसरी बनाउनु नै हुन्छ कि, तर सही कुरो कसरी झुट कुरो हो
फेरि तपाईँले सफेद झुट बोल्नुभयो, नामै तोकेर भन्नु पर्यो को कोले के के भन्यो भने, शेरबहादुर देउवाजीले के भन्नुभयो फास्ट ट्र्याकको सम्बन्धमा, विमलेन्द्र दिदीजीले के भन्नुभयो भन्नु पर्यो।
त्यो भन्,
उहाँहरूको पार्टीको आधिकारिक धारणा त्यो तपाईँले भने जस्तो आएको छैन के,
त्यो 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 त्यो
आधिकारिक धारणा त आइहाल्छ नि 2-4 दिनपछि।
त्यो होइन, कोही नेताले के बोलेसँग उहाँ पनि सहमत हुनुहुन्न के।
त्यो कुरो होइन। हाम्रो नेताहरूले हाम्रो जसले जे जे भने पनि नि भन्न खोजेको कुरो के हो भन्दाखेरि जस्तै आज विभिन्न नीति त पटक पटक भौतिक मन्त्री भएको नि त, आज उहाँले त भनिदिनु भयो नि त, सदनमा भनिदिनु भयो त, तपाईँले सबैले सुनिराख्नु भएको छ त, के के हो त सबै कुरो फर्मुलासहित भनिदिनु भयो त। नेपाल सरकारबाट लगानी गरेर गर्न सकिन्छ भने त्यो गर्ने, यदि सकिँदैन भने हामीले बाटो रोकेर राख्नुहुन्न। विदेशी आयो भने विदेशीलाई पनि काम गर्न दिनु पर्यो। यदि हामी हाम्रो सरकारले हाम्रो अथवा हाम्रो सम्पत्तिले पुग्दैन भने, नेपाल र नेपालीको सम्पत्तिले पुग्दैन भने विदेशी आउँछ भने काम गर्न किन नदिने?
त्यो भने हो।
यदि ऊ आएर अगाडि काम गर्छ भने, नेपालीबाट जाँदा ढिलो हुन्छ भने ऊ आएर चाहिँ अगाडि गर्छ भने उसलाई काम गर्न किन नदिने? दिनुपर्छ भन्ने कुरा। तर त्यसलाई अर्थ जसरी लाएर जाँदा पनि हुन्छ। भन्नु खोजेको कुरो चाहिँ त्यो हो।
होइन, यहाँ विभिन्न खालका कमिसनका चलखेलहरू हुने कारणले गर्दाखेरि विदेशी कम्पनीलाई सुम्पिने खालको पनि कुरा छ भनिन्छ नि त, त्यो त सही हो नि।
होइन, अब त्यो चलखेलको कुराहरूमा अब त्यो कसरी कसले कुन सिप ढङ्ग लाउँछ त्यो आफूले नजाने कुरोमा यो चलखेलको कुरो म त्यो
यो
तपाईँ सुन्नु ल, भन्नुहोस्
अलिक जान्दिनँ होइन।
यस्तै हो।
तपाईँ।
माथिल्लो तामाकोशी पनि उहाँहरूका पार्टीका केही नेताहरू यो नेपालको सम्पत्तिले भ्याउँदैन भनिरहनै भएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँले ठ्याक्कै निर्णय गर्नुभयो, 11 अरब रुपियाँ त्यति बेलाको मूल्याङ्कनमा नपुग भएपछि क्याबिनेटले एक निर्णय गरेर ल 11 अरब राज्यले हालिदिन्छ। त्यस पछाडि नेपालको टेलिकम होइन, विद्युत प्राधिकरण आफै होइन, तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ लागेर अहिले त्यो चाहिँ नेपालकै लगानीमा बन्दैछ।
अनि यहाँ ब्याङ्कको सेयर किन्न मान्छे लाइन लागिराखेका छन् होइन, लगानीकर्ताहरू हामीसँग कति जुट्न सक्छ त्यसको प्रयोग गरौँ। विद्युत जस्तो क्षेत्र जहाँ चाहिँ त्यो सेयर घट्ने भन्दा पनि सिधै बढ्छ होइन, सामान्य कुरो हो यो।
हो,
यसको प्रयोग गर्नु पऱ्यो नि त, नेपाली सामान्यभन्दा सामान्य जनताको लगानी त्यहाँ जाओस् न।
त्यसैले त अहिले पनि जस्तो फास्ट ट्र्याक बनाउने कुरामा पनि हामी के कुरामा कन्भिन्स छौँ भने हाम्रोले पुग्छ र हामी बनाउन सक्छौँ, आँट हाम्रो हो। त्यस भएको कारणले अहिले नै अब उहाँहरूले चाहिँ विदेशीले पहिल्यै आएर बनाइदिन्छ भने दिनुपर्छ भने हामीले हो, हामीले भ्याउँछ, हामीले सक्छ भने हामी बनाउँछौँ भन्ने कुरा हो र हामी सक्छौँ, बनाउन सक्छौँ, हामीसँग पुग्छ भन्ने हामीलाई आँट छ।
तर प्रधानमन्त्रीजीले नै हाम्रो आफ्नो धरहरा आफै बनाऊ भन्ने सेवाजी, हाम्रो धरहरा हाम्रै बनाऊ भन्नेमा 1 लाख रुपियाँ जम्मा हुन सकिन्छ, त्यो पनि हुन्छ त्यस्तो।
त्यो हुन्छ, त्यो अभियान सुरु भएपछि भइहाल्छ।
खै त अब अहिलेसम्म त्यो उत्साह देखिएन।
त्यसो भएको कारणले होइन अहिलेसम्म तपाईँको चाहिँ आजको मितिमा कति जम्मा भयो भन्ने कुरा तर तपाईँको चाहिँ रातारात आजको भोलि नै ठडिँदैन क्या। त्यसो भएको हुनाले यसले टाइम लाग्छ, समय अलिकति लाग्छ।
ल ल अब सुन्नुहोस् त, नयाँ संविधानको प्रस्तावनाले भन्यो अब मुलुक चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको दिशातिर अगाडि बढेको छ होइन।
हो, एकदम एकदम एकदम
तर हाम्रो प्र्याक्टिस त खुला बजार उदारवादी नीति हो नि भनिएको, बजारमा त कहाँ खुला बजार उदारवाद छ र, यहाँ त सिन्डिकेट नै छ होइन।
सिन्डिकेट छ, खुल्ला पनि छैन।
अब आउने बजेटले के सङ्केत गर्छ
अब खास गरी हामीले चाहिँ सोसाइटी सामाजिक सुरक्षासँग जोडेर मुख्य त्यसरी हेरेको छ।
भने बेरोजगारलाई भत्ता दिने हो,
त्यसरी गइँदैन, बेरोजगारलाई भत्ता दिँदैन।
कसरी जाने,
बेरोजगारलाई हामीले पनि उठायौँ बेरोजगारलाई भत्ता दिनुपर्छ भन्ने कुरा, तर यद्यपि बेरोजगारलाई शैक्षिक प्रमाणपत्र राखेर लोन दिन्छौँ, उसले व्यवसाय
के गर्छ? तपाईँहरू सुन्नुहोस् त, यतिखेर यहाँ उद्योग धन्दा खोल्ने खालको वातावरण निर्माण चाहिँ नगरिदिने, उसको शैक्षिक प्रमाणपत्र धितो राखेर केही लाख रुपियाँ दिएर के गर्छौ?
गर्नुपर्छ। अब वातावरण चाहिँ कस्तो स्थिति हो भने तपाईँलाई चाहिँ यहाँनिर यो वातावरण छ हो, त्यस कारणले तपाईँले यो काम गर्नुहोस् त्यहाँ भनेर देखाउने ठाउँ चाहिँ हो छ, समस्याहरू छन्।
नीतिगत त्रुटि धेरै छ नि त हामी कहाँ होइन। घरेलु व्यवसाय फस्टाउन नसक्ने नीतिगत त्रुटि, कृषकहरूले उत्पादन गर्यो भने लगानी बढी हुने, त्यसपछि त्यसको मूल्य नआउने खालका नीतिगत त्रुटि, यो सच्याउनु पर्दैन?
म त अझ के भन्छु भने तपाईँले भन्दाखेरि समाजवाद चाहिँ उन्मुख चाहिँ जुन अर्थको नीतिको कुरा आइरहेको छ, म त अझ के भन्छु भने कृषिमा लगानी गर्छ भने 5 वर्षसम्म कृषि होइन, कृषिमा लगानी गर्छ कसैले उत्पादन गर्छ भने 5 वर्षसम्म त्यो कृषकको चाहिँ के के छुट दिनुपर्ने हो सबै छुट दिएर त्यसपछि त्यो गर्नुपर्छ।
के गर्ने लगानी गरेर के गर्ने भयो? बजार निश्चित गरिदिनुहोस् के सेवाजी, गरेकै हो, गरेकै हो, त्यति मात्रै गरेर हुँदो रहेछ।
आउँछ,
यहाँ दुध उत्पादन भयो तर हामी बाहिरबाट दुध ल्याइराखेका छौँ, तर त्यो दुध किसानले मूल्य नपाएर सडकमा पोखेर विरोध गरिराखेका छन् है।
लिएर आएछौँ, त्यस्तो अवस्था छ।
तरकारीको अवस्था त्यही छ होइन, मासुको अवस्था त्यही छ। हामी 2-3 अर्बकै मासु बाहिरबाट ल्याउँछौँ। यहाँका किसानहरू, खसी बोका पालन गर्ने किसानहरू जहिले पनि
2-3 अर्ब होइन, करिब 21-22 अर्ब ल्याउँछ मासु, त्यस्तो छ स्थिति।
अनि
त्यसैले हो, अब त्यसलाई त अब त्यही त अघि जुन अर्थनीतिको कुरा गरिरहँदाखेरि त्यस्ता कुराहरूलाई सच्याउनुपर्छ र हामी विदेशबाट आयातित सामानहरूको भन्सार चाहिँ बरु छुट दिनतिर जाने र उसले जतिसुकै ल्याएर चाहिँ यहाँ बेचोस् र यहाँ उत्पादन गरेको कुरा चाहिँ त्यो लगानीमा बढी भएको कारणले बेच्न नसक्ने खालको स्थिति जब बन्छ भने विदेशबाट आयातित कुराहरूमा बढी भन्सार लगाइदिने नि, अनि यहाँको किसानलाई के के छुट दिनुपर्ने छुट दिने, त्यो गर्नुपर्छ।
नीतिगत त्रुटि छ नि त, यस्ता नीतिगत त्रुटि सच्याउनु परेन हुन्छ। थाहा छ सबैहरू, तपाईँहरूलाई किन नलाउने त? किनभने व्यापारीसँग तपाईँहरू चन्दा लिएर चुनाव जित्या हुनुहुन्छ, अनि त्यसपछि व्यापारीको इच्छा विपरीत जान मिल्दैन।
होइन
कुरो त त्यो हो नि, त्यो स्वीकारौँ त।
त्यो त होइन होइन, त्यो मैले अघि भनेको जस्तो गर्नुपर्छ।
अब
त्यसो भए मात्र अर्थतन्त्र सुदृढ हुन्छ, नत्र भने तपाईँले भने जस्तो राजनीतिक दलहरू, नेताहरू व्यापारीसँग कतै टाइअप भएर त्यसो गर्न थाल्यो भने त्यो त छानबिन गर्नु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो होइन।
तारामानजी भएको त्यही त हो नि, गरेकै त्यही हो। उदाहरण थुप्रै उदाहरण दिन सकिन्छ नि।
हाम्रो संस्थाहरू छन्, हामीले अख्तियारलाई स्ट्रङ बनाइराखेका छौँ, ल्याउनु पर्यो। कुनै मान्छे चाहिँ कुनै एउटा अमुक नेता चाहिँ मन्त्री भए बापत अनि त्यो नीतिमा चाहिँ फेरबदल गर्छ र नीति चाहिँ त्यही ढङ्गले चाहिँ भ्रष्टाचारले बढावा दिन्छ भने त्यसलाई त कारबाहीमा ल्याउनु पर्यो नि।
यो नीतिगत कुरा संसदबाटै पारित भएर आउनु पर्यो के तारामानजी। कृषि प्रधान मुलुक भन्ने होइन, किसानलाई समस्या भनेको किसान अहिले कृषि पेसा गर्नै छोडिसक्यो के उसले, उसका छोराहरू विदेशमा छन्, खाडीमा छन्, केही पैसा कमाउँछन्, त्यही पैसाले ऊ यहाँ बाँचेर बसिया छ है। हामी कृषि प्रधान मुलुक भन्छौँ, चामल उतैबाट आउँछ, तरकारी मासु सबै उतैबाट आउँछ, बाहिरबाट आउँछ, र बिहान बिहान पशुपतिमा गएर चढाउने बेलपत्ता पनि उतैबाट पठाइदिन्छ है। त्यो किनेर हामी उपभोग गरिराखेका छौँ।
अहिले त भन्दा त्यो हामीले लाउने जनै चिनबाट बनेर आउँछ,
अब यो
जनै हिन्दू
अब
चिनबाट बनेर आउँछ।
लाउने जनै चिनबाट आउँछ।
त्यही अब यो त खास गरी यो त उहाँले जवाफ दिनुपर्थ्यो, सरकार पक्षकोले, हामी त प्रतिपक्षमा रहेकोले।
ल यो सरकारले गरे हो र भने, यो सरकारले हिजोदेखि सुरु गरे हो भने त्यसको आधार हेरौँ त।
सुन्नुहोस् न त, होइन अहिले त तपाईँले त्यही भाषाले त उहाँलाई सोधिराख्नु भएको थियो नि। त कुरो के हो भन्दाखेरि यही हो, हामीले कार्यक्रममा नीति तथा कार्यक्रममा यी कुरालाई ल्याउनु पर्थ्यो भन्ने हाम्रो कुरो यो हो, यसलाई व्यवहारिक पक्षमा ल्याउनु पर्थ्यो।
हो, नीतिको तथा कार्यक्रममा नीतिगत भ्रष्टाचार सहित आयो यो कुरो सच्याउनु पर्यो।
जस्तै तपाईँ एकछिन बोल्न चाहिँ दिनुहोस् न त। यो कार्यक्रममा आएन, आउनु पर्थ्यो। जस्तै शैक्षिक प्रमाणपत्र राखेर लोन लिने, ऋण लिने, होइन, काङ्ग्रेसले ल्याएको छ नि, योभन्दा गतिलो ल्याएको छ नि, तर कार्यान्वयन भएन नि त।
आफू सरकारमा हुँदा किन नल्यायो काङ्ग्रेसले? खै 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 कृषिमा खै, कृषिमा खै कस्तो कार्यान्वयन हुने कुरो नहुने कुरो ल्याएको काङ्ग्रेसले के?
यसलाई रेगुलर दिनु पर्थ्यो। कृषि कार्यक्रममा ल्याएको छ नि हामीले त, हाम्रो काङ्ग्रेस नेतृत्वमा हुँदाखेरि त
छैन छैन, देशमा काङ्ग्रेसै हो खुला बजार अर्थनीति भन्दै निजीकरणको नाममा सबै संस्थालाई डुबाएर बेसी खाने काङ्ग्रेसै गरे हो। यो स्वीकार्नुहोस् त।
होइन। त्यो म त्यो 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 कुरो त्यसरी म धेरै कुरो जान्दिनँ कि अब त्यो आरोपै मात्रै लाएर त कुरो केही पनि हुँदैन, आरोपै मात्रै लाएर केही हुन्न।
कहाँ भने यथार्थ कुरो स्वीकार्नु पर्यो। ताना मान्छे आरोप लागेन, सच्याउनु परेन।
जस्तै अब उहाँहरू सरकार पक्षमा बस्नुभएको छ, अनि उहाँहरू चाहिँ सस्तो एउटा दलको एउटा पार्टीको जस्तो नीति तथा कार्यक्रम ल्याउनु भएको छ, अनि उहाँहरू फेरि अरू प्रतिपक्षमा गाली गर्ने।
अब
अनि तपाईँहरूलाई म भनिदिन्छु यो टेलिभिजन मार्फत, तपाईँहरू अब सत्तामा बसेको मान्छेले त पार्टीले त अरूलाई पनि त सच्याएर लानु पर्यो, समेटेर लानु पर्यो, सहमति बनाएर लानु पर्यो, त्यो प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो।
प्रयास गरे त हो नि। अघिल्लो दिनसम्म निर्वाचनमा उठ्दैन भनेको थियो काङ्ग्रेसले, भोलिपल्ट उठेर उठ्यो
तर दोहोरो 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 भाषामा गएर केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो अहिले नीति जस्तै अब अहिले चाहिँ शैक्षिक प्रमाणपत्र राखेर लोन दिने लिने त कति दिने त, कति दिने त? एउटा प्रमाण एसएलसी पास गरेकोले सर्टिफिकेट राख्यो भने कति लाख दिने, कति रुपियाँ दिने?
भनिहाल्छ नि। त्यो एमालेको चिन्ताको विषय हो, तपाईँको चिन्ता काङ्ग्रेसको विषय चाहियो।
ए हाम्रो प्रतिपक्ष विषय होइन, हाम्रो प्रतिपक्ष विषय होइन।
अब यहाँ सोध्न खोजेको कृषि अनि उसले के गर्छ अनि भन्नु होला नि त।
त्यसो भए यो सबै चिन्ता एमालेको, यो विकास मुलुक एमालेको त्यो कुरो होइन, यो त्यसरी होइन।
एमाले कुरो मिलेन भने भन्नु होला।
ए त्यसरी त कहाँ भयो त? काङ्ग्रेसको चिन्ता होइन, यो मुलुकको काङ्ग्रेसको जिम्मेवारी छैन, काङ्ग्रेसको जिम्मेवारी छैन,
त्यो त एमाले मिल्ने ल्याएन भने अनि भन्नु होला के, ल्याउला नि।
त्यो कुरो होइन नि, त्यो कुरो होइन।
मैले तपाईँलाई सोध्न खोजेँ तारावानजी, संसदका अहिलेका सांसदहरू प्राय सबै सायद कृषककै छोरा होलान्, छोरी होलान् है, तर पनि यो देशमा कृषक सबैभन्दा उपेक्षित किन हो?
मिल्दै त्यही मिलेको आएन र त हामी कुरो गरिरहेको छौँ त। खै त कृषकको कार्यक्रम म केही देखिनँ, लेखेको भरमा यति छ, उहाँ छ, यहाँ छ, निजी 10 जनाको लागि एउटा चाहिँ दिने।
त्यही त सोध्छु म। यो त बजेट आउँदैछ, सुन्नुहोस् न, 1990देखि 2002सम्म 90% समय सरकारमा बसेका काङ्ग्रेसले यो देशको लागि, यो कृषकको लागि गरेको एउटै राम्रो काम मलाई भनिदिनुहोस् त, दर्शकको लागि भनिदिनुहोस् न, कुन हो?
यहाँ सुन्नुहोस्, अब गरेको छ नि, गरेको छ नि, गरेको छ नि। हरेक एउटा कार्यक्रम बनाएको छ, गाउँ गाउँमा चाहिँ बिउ बिजनको कुराहरू चाहिँ कार्यक्रम लगेर चाहिँ गराएको छ होइन?
तारावानजी, ठ्याक्कै देखिने कृषकको उत्थान हुने खालको एउटा कार्यक्रम भन्नुहोस् न। गरेको छ, गरेको छ त जसले पनि भन्छ, भन्नुहोस् त छ खै ल देखियो भने
छ नि, किन छैन? तपाईँको चाहिँ पशु नस्ल सुधार गरिराखेको छ। जस्तै अब तराईमा तराईको चाहिँ के अरे माछाको लागि, उखुको लागि, पहाडमा अलैँचीको लागि, अरू बोट बिरुवाको लागि त ल्याइरहेको छ नि, रुद्राक्षको लागि आइराखेको छ।
किसानलाई दिएको ऋण चक्रवृद्धि लाएर किसान हरितन्दम भएको पनि देखियो।
तपाईँको चाहिँ अब के अरे बुद्ध चित्तको लागि आइरहेको छ, अलैँचीको लागि आइरहेको छ, नगदे बालीको लागि आइराखेको छ।
अब यो त्यो त अमुक कुरा मात्रै भनेर हुन्छ।
पशुपालनको चाहिँ नस्ल सुधार गरेर त्यतिकै चाहिँ सुधारेको पशु चाहिँ लागि व्यवस्था गरिराखेको छ, नगरेको त होइन नि।
ए साह्रै राम्रो भएको छ कृषक, साह्रै उत्थान भएको छ कृषि।
अहिले तपाईँले गतिलो चाहिँ के देख्नुभयो तपाईँ भन्नुहोस् अहिलेको सरकारले ल्याएको त?
होइन, यो सरकारको मात्रै कुरा होइन भने म 1990 यताको कुरा गरिराखेको छु कि त्यो यता अहिलेसम्म एउटा अमुक सरकारको कुरा गरिराखेको छैन म तारामानजी।
तपाईँको अहिले यो तपाईँको सुन्नुहोस्, यो उखान टुक्का र भाषण यो डिस्कसले मात्रै मुलुक केही पनि हुँदैन। अहिले हामीले पनि गतिलो कुरो चाहिँ गरे जस्तो लागेको छैन
त्यो पनि भनाइ हो।
यो सरकारले त केही गरेन भनेर भनिरहेको छ मेरो प्रश्नले।
अहिलेसम्म। सुन्नुहोस् न अहिले, हजुर
1990 यता चाहिँ के हो भनेर सोधे।
त्यही सुन्नुहोस् न, त्यही भएर त्यसैले त सुधारै ल्याउनु पर्थ्यो। त्यसलाई जुन जति चिज आयो नि त्यो बेला आएन नि, त्यो नआएको चिज त ल्याउनु पर्थ्यो नि त। खै त नयाँ कुरो चाहिँ के आयो त अहिले? तपाईँ लो भन्नुहोस्, नयाँ कुरो मान्छे भन्नुहोस् त, तपाईँको के आयो नयाँ कुरा?
अहिले आएन भने हिजो काङ्ग्रेस हुँदा किन नआएको, भोलि काङ्ग्रेस फेरि सत्तामा आयो भने किन कसरी आउँछ?
त्यो आएन, लो आएन छ, काङ्ग्रेस पालामा जानेन छ अरे, एकछिन लो भनिदिउँ, तर जान्नेले ल्याएको चाहिँ त्यही हो त।
ल ल्याइ हो
अहिले म तपाईँलाई भनौँ,
तपाईँ अब भाषणै मात्रै, अब ग्यासको पाइप घर घरमा पुर्याउने, तुइनको कुराहरू गरेर चाहिँ मान्छेलाई चाहिँ मक्ख बनाउने।
त्यो पनि भने
अब ग्यासको हिजो मात्रै यहाँ म मानिलिन्छु,
उहाँहरूको
तपाईँहरूले सबै कुरो गरेर मक्ख बनाएपछि उहाँहरूले के कुरो गरेर मक्ख बनाउने र भोट माग्ने सबै आफै गर्ने?
तपाईँलाई म हामी मक्ख बनाए त्यसरी हामी भोट माग्छ मान्छेलाई यो झुटो आरोप नारा बनाएर हामी भोट माग्ने पक्षमा छैनौँ। हामी जे काम गर्नुपर्छ गकिलो निर्णय गरेर प्रत्यक्ष जनतालाई चाहिँ फाइदाको काममा जाने मात्र हामी निर्णय गर्छौँ।
त्यो त समाज हेर्दा देखिराखिएको छ नि काङ्ग्रेसले के गर्यो भनेर।
म मान्छेलाई अहिले म तपाईँलाई म भनिदिन्छु अहिले मान्छेलाई, तपाईँ सरकार पक्षको मान्छे, अस्ति 29 गते मात्रै यहीँ चुचेपाटीमा, बौद्धको नजिक चुचेपाटी, अरूपाटीमा चुचेपाटीमा एउटा ओम ग्यासमा चाहिँ मान्छे ग्यासको लाइनमा बसे। बिचरा एउटा के अरे माइला भन्ने तामाङ चाहिँ निर्दोष व्यक्ति, उसको श्रीमती कता उता कुवेततिर कता थियो अरे, अब बच्चाहरू कता थियो, हतार थियो, मेरो त अलिकति थियो भनेर के अरे हतार भयो यस्तो छ घरमा केटाकेटी भनेर अब बिचरा भन्यो होला नि। अब त्यो ग्यासको मालिकलाई चाहिँ के रिस उठ्यो, बडाङ्गी दिइहाल्यो। त्यस पछाडि फेरि पुलिसले डागेर ल्याएर उल्टो पुलिसलाई चुटायो, मान्छे मऱ्यो त्यहीँ नै। अहिले लास यहाँ टिचिङ हस्पिटलमा छ। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ ग्यास घरमा घरमा चाहिँ पाइपबाट पुर्याउने, अनि मान्छे मारिरहेछ, यो चाहिँ राम्रो पक्ष हो र?
यही है लोकतान्त्रिक शासन भनेको। कम्युनिस्टहरूको शासन, वामपन्थीहरूको शासनमा ल ल म सोधिहाल्छु सेवाजीलाई, के हो यो कम्युनिस्टको शासन छ यतिखेर मुलुकमा भन्नुहुन्छ त वामपन्थीले होइन?
त्यस्ता कुरो चाहिँ गर्नु नहुने। यहाँ ग्यास बोक्नु जाँदा एउटा निर्दोष एउटा त्यो माइला भन्ने ताम हिजो अस्ति 29 गते मात्रै मरिरहेछ, अहिले टिचिङमा लास लडाइराखेको छ
दुई हात मुख जोड्नु पर्यो भन्दाखेरि मान्छे मारिन्छ दिनदाडे। यही हो लोकतान्त्रिक सरकार।
होइन, यो चाहिँ अब कतिपय एउटा अमुक घटनालाई जोडेर अनि सरकार
एउटा ग्यास सिलिन्डर लिन जाँदा।
अमुक घटना नै हुन पाइएन नि त, हुनु भएन नि त।
सबैलाई त्यो भएन। र मैले सुरु नै भने एउटा पनि,
यदि पञ्चायतकाल हुँदो हो र तपाईँहरू भूमिगत राजनीति गरिरहनु भएको थियो भने के भन्नुहुन्थ्यो यसलाई सेवाजी?
त्यसैले त मैले अघि भने एउटा पनि त्यस्तो घटना घट्नु हुँदैन।
हो, जिरोमा झर्नुपर्छ।
घट्यो नि त त्यहाँ।
तर त्यस्तो घटना त दुःखद घटनाहरू घट्न सक्छ, त्यस्ता घटनाहरू घट्न सक्छ र घट्नु हुँदैन, त्यस्तो घटना घट्नु हुँदैन।
घट्यो त, अब के गर्ने? लोकतान्त्रिक मुलुकमा त्यस्तो घट्न सक्छ, त्यो गर्नु भएन।
र मुख्य कुरो चाहिँ के हो भने अब जुन जुन ढङ्गले सहज ढङ्गले अहिले पेट्रोलियम पदार्थमा अन्य चिजहरू आएको छ, तर ग्यासको हो,
त्यो त होइन, ग्यास माग्न जाँदा मृत्युवरण गर्नुपर्ने र त्यसलाई हामीले लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनिदिनु पर्ने, त्यो सुहाउँछ?
अनि त्यही त म भन्दैछु कि जस्तो यस्ता घटनाहरू घट्नु हुँदैन र त्यसमा एकदमै
तारामाझी, काङ्ग्रेसको पालामा यस्ता घटना कति हुन्थ्यो नि है।
होइन,
घट्नु हुँदैन, घट्नु कसैको पालमा पनि घट्नु हुँदैन,
अहिले एउटा अमुक घटना देखेर सुन्नुहोस् न, यी
घटना भएन भन्न सकिएन।
दुःखद हो,
जनताका समस्या एकाअर्कालाई आरोप लगाउने र आफू पानी माथिको ओभानो बन्नको लागि प्रयोग
होइन होइन, त्यसरी होइन, कहिले कहिले
त्यो
नगरौँ,
कहिले गर्नुहुन्न,
जसकोमा बने पनि दुःखद हो।
जनताको समस्या समाधान हुनको लागि कुरा गरौँ के तपाईँहरू राजनीति गर्नको लागि जनताको समस्या उठाउने होइन।
कहिले गर्नुहुन्न, कहिले गर्नुहुन्न, गर्नुहुन्न, कहिले गर्नुहुन्न। होइन, झुक्किएर भयो होला, कहाँबाट एक्सिडेन्ट भयो होला, त्यो अर्को कुरा हो।
अनि काङ्ग्रेसको पालामा के भएको थियो मुलुकमा एक एक गरी भन्न सकिन्छ नि।
होइन, सकिन्छ त्यो त सबै पाइप सबै हरेक दिनको रेकर्डहरू छ, सारा कुराहरू छ।
अनि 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 काङ्ग्रेसले आफ्नो पालामा त जनतालाई कहिले जनता ठानेको थियो र? आफू सरकारमा छ त भोलि जाँदा ठान्छ फेरि।
होइन, त्यो
अहिले प्रतिपक्षमा बस्दा जनजीविकाको प्रश्नमा एउटै कुरो उठायो काङ्ग्रेसले,
सबै चिज राम्रो छ भनेर हामीले नै भनेको त कहाँ हो त?
कुनै पनि राम्रो छैन भनिरहेको छु मलाई, तपाईँ त तर्क गर्नुहोस् त,
हामीले नै सबै चिज राम्रो छ त कहाँ भनेको त? तर यस्तो किसिमको नारा एकातिर, भाषण एकातिर, काम यस्तो भयो, ज्यान गयो
कुनै पनि राम्रो गर्नु भएन। भाषण पनि त्यही गर्नु पर्यो, हामी यसो गऱ्यो भने मार्छौँ भनिदिनु पर्यो त,
भन्नु पऱ्यो नि त। त्यो त प्रधानमन्त्रीले भन्नु पऱ्यो नि त।
अनि यस्तो मतलब अब त्यो घटना घट्यो त्यस कारणले चाहिँ
पाइपलाइन चाहिँ घरको चुलामा पुर्याउने भनेर त्यो भाषण गर्ने, एउटा सिलिन्डर बोकेर जाँदा मान्छे मर्ने,
केपी ओलीले कुटेर मार्यो भन्ने कोणबाट जानु हुँदैन, होइन। त्यो चाहिँ के भने त्यस्तो घटना घट्नु हुँदैन, दुःखद हो, तर रोक्नु पर्यो।
रोक्नु पर्यो, सिस्टमले रोक्नु पर्यो।
र त्यस्ता तर सिस्टमले रोक्दा रोक्दा पनि कहिलेकाहीँ त्यस्ता घटना हो, त्यस्ता घटना घट्न सक्छन्।
लोकतान्त्रिक भनेको जनताको जनजीवनमा देखिनु पर्यो।
त्यसमाले त्यस्ता घटना सकेसम्म नघटोस् भन्ने कुरामा सजगता अपनाउनुपर्छ, त्यो सम्बन्धित पक्षहरू सबैले ध्यान दिनुपर्छ। जहाँसम्म तपाईँले अघिदेखि एउटा प्रश्न गरिराख्नु भएको छ किसानको हकमा के भयो के भयो भनेर, म एउटा अहिले अब एउटा सुरुवात हुँदैछ। हामी जस्तो तपाईँको चाहिँ जुन सामाजिक सुरक्षाको हिसाबले हो, आम किसान आम मजदुरलाई सुरक्षा छैन र उनीहरूको तपाईँको चाहिँ रिटायर लाइफपछि उनीहरूको जीवन के हुने भन्ने कुरा वाट छैन। जस्तो सरकारी सेवामा छ, कोही टेबलमा बसेर काम गरिरहेको छ, तर उसको पेन्सन छ, उसको उपदान आउँछ, उसको तलब आउँछ, एउटा चाहिँ सरकारी सेवामा काम गर्छ भने उसले तलब पाउँछ, उसको सबै सुविधा छ, सबै चाहिँ सुरक्षा छ। तर एउटै किसानले हलो जोत्छ, जीवनभरि हलो जोत्छ, उत्पादन गर्छ, उसको त्यस पछाडि रिटायर लाइफको जीवन के?
बजेटमा के आउँदैछ?
हो, म त्यही ठाउँमा जाँदैछु। एउटा मजदुरले काम गर्छ तर उसको चाहिँ जीवनको सुरक्षा के? त्यसमाले बजेटमा अब प्रतिबिम्बित हुन्छ कि हामीले सामाजिक सुरक्षा कोष खडा बनाएर अब आउँछ नयाँ ढङ्गले।
कस्तो कस्तो अब हली किसान कृषक गोठालालाई पेन्सन दिने भनेर
पेन्सन भन्दा पनि सामाजिक सुरक्षा कोषको अवधारणा अब आउँछ र अब त्यो बजेट मार्फत ती कुराहरू चाहिँ आएर अन्त होइन होइन होइन, त्यसको त कार्यविधि तयार हुन्छ, सबै कुरा तयार हुन्छ।
यस्ता कोषले कसलाई कसलाई पोस्छ थाहा नै हुँदैन अहिलेसम्म।
यो सस्तो लोकप्रिय नारा,
त्यसो भएको कारणले होइन होइन होइन, एकदम सस्तो होइन।
सस्तो लोकप्रिय नारा तारामानजी भन्ने धन्यवाद।
र त्यो उहाँले भन्ने कुरा ठिक छ, कार्यान्वयन हुँदै गए पछाडि उहाँहरूले त्यो होइन, त्यो तनाव
लोकप्रिय होला कि भन्ने तनाव छ उहाँहरूलाई, जहिले लोकप्रिय होला र एमाले भोट ल्याउला भन्ने
त्यो कुरो होइन, कार्यान्वयन हुनु पऱ्यो नि।
उहाँहरूलाई हुन दिँदैनौँ हामी,
फटफट
लोकप्रिय भएर कार्यान्वयन भयो भने त राम्रो कुरा हो त, हाम्रो नि सहमति, हामीले चाहिएको चिज
त्यो तनाव हुन
होइन होइन,
त्यही हो।
दिँदैनौँ हामी।
तपाईँहरूको भित्री नियत अनकन्सियस क्या, अनकन्सियस माइन्ड भन्छ नि, सबकन्सियस अनकन्सियस माइन्डमा चाहिँ के हुँदो रहेछ भने एमाले राम्रो गरेर जनताको मन जित्यो भने हामी गरिखाने के है,
तर लोकप्रिय मात्रै भएर भएन, कार्यान्वयन पक्षमा जानु पर्यो। त्यो कुरै होइन, त्यो कुरै होइन। हामीले कसैलाई झुक्क्याउनु छैन, कसैलाई ढाँट्नु छैन, हामीले लोकप्रिय नारा बनाउनु छैन।
अथवा एमालेलाई के लाग्छ भने काङ्ग्रेसले राम्रो गरिदियो भने हाम्रो कहाँ अस्तित्व।
हामीले सही कुरा के हो, कुन ठाउँमा के आवश्यक छ, जस्तै कृषकको लागि
नत्र सुन्नुहोस् त तारामाझी, उहाँले जे अवधारणा ल्याउनु हो त्यो कार्यान्वयन भएन भने कार्यान्वयन तहमा कहाँ त्रुटि हुन्छ त्यो सच्याउनको लागि रचनात्मक र सृजनशील भूमिका
हो, सच्याएर कार्यान्वयन भएन भने कार्यान्वयन गर्नु
तपाईँलाई म अहिले एउटा कुरो भन्नु, अहिले जुन उहाँले जसरी अहिले हाम्रो अगाडि भनिराख्नु भएको छ नि, तर त्यो किताबमा त्यस्तो लेखिएको छैन।
खेलौँ न तपाईँ। बजेटमा गरिन्छ भन्ने भन्नुहुन्छ नि मलाई,
नीति तथा कार्यक्रममा नआएपछि बजेट चाहिँ के अब होइन।
होइन, हामीले होइन होइन, हामीले संविधानमै लेखिसक्यौँ।
एउटै कुरो तपाईँलाई एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्,
उहाँ किताब नीति तथा कार्यक्रममा
संविधानको मौलिक हकमै लेखियो।
एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्।
संविधानमै सामाजिक सुरक्षाको हक चाहिँ हामीले स्थापित गरिसक्यौँ कि।
हामी राम्रै मेला लाएर पढेका छौँ, यसरी मेला लाएर पढेका छौँ, त्यसरी होइन। तपाईँ एमाले, म काङ्ग्रेस, यहाँ पार्टीको कुनै दोष दास छैन। आखिर तपाईँ पनि किसान छोरो, म पनि किसान छोरो, सुविधा त हामीले पाउने हो नि।
अनि किसानलाई किन यति हेप्या त?
त्यसो भएको हुनाले तपाईँलाई मैले यहाँ किन उछ सांसद भएर
तपाईँहरू सांसद भएर नेपालको झन्डा लगाउँदै गर्दाखेरि संसद भवनभित्र आफ्नै बुवा हजुरबुवा कृषकको लागि केही गर्नुभयो?
हो, त्यही विषयमा मैले त्यही भन्दैछु त, त्यो त आउनु पर्ने, लोकप्रिय नारा मात्रै भएन नि त, तर किताबमा त आउनु पऱ्यो नि त।
एउटै कुरा केही गर्नु भन्नुहोस्।
जस्तै एकछिन उदाहरणलाई, जस्तै उदाहरणलाई, जस्तै त्यो सुन्नुहोस्,
नारा भने लोकप्रिय त दियो, काङ्ग्रेसले त्यही पनि गरेन भन्ने कुरो आयो नि।
किताबमा आयो भने सस्तो लोकप्रिय कुरा गर्यो भन्नुहुन्छ, आएन भने आएन भन्नुहुन्छ।
जस्तै गत वर्ष हामीले जस्तै
यो त
आएन भन्नु के गर्ने त ल भन्नुहोस्।
गत वर्ष नीति कार्यक्रममा हामी के छ भने अलैँचीको नाम किटन गरेका छौँ, रुद्राक्षीको नाम किटन गरेका छौँ, उखुको नाम किटन गरेका छौँ, के अरे बुद्ध चित्तको नाम किटन गरेका छौँ, नगदे बाली अम्लिसो सबै चिजहरू जे जे छ नगदे बाली आउने सबै होइन, सबै
यहाँ त सम्पूर्ण किसानको मुलुक भइयो के, गोलभेडा फलाओस् कि तेलले रुद्राक्ष फलाओस् किसान
हो सबै हामी त्यो नाम त किटन गरेर हामीले त कार्यक्रममा ल्याएको थियो नि त। हो, कार्यान्वयन भएन अलग कुरा हो, तर नीति तथा कार्यक्रममा त्यो आएको थियो नि, यसपालि त्यो पनि आएको छैन, त्यो पनि आएको छैन।
गर्नको कार्यान्वयन गर्न ल्याएकै होइन।
समस्या त यहाँ त यो पो त विडम्बना त।
विडम्बनापूर्ण स्थिति हो नि त कृषकको।
आउनु पऱ्यो नि त्यो चिजहरू।
अब
जस्तै अलैँचीको लागि ल प्रत्येक कृषकलाई कति झ्याङ अलैँची बिरुवा दिने त, अथवा ल झ्याङ बिरुवा अलैँची दिन नसकिएन बिरुवा एक नगदे बाली, अहिले एक किसिमको राम्रो नगदे बालीमा आउँछ अलैँची, कति झ्याङ अलैँची दिने त्यो त
नीति तथा कार्यक्रममा कुन किसानलाई कति झाङ अलैँची वितरण गर्ने कुरा लेखिँदैन
अब धारणा आउँदै
आउनु पऱ्यो नि त,
क्या, त्यो कुरा थाहा पाउनुपर्छ
आउँछ
त्यो आउनु पऱ्यो नि।
उहाँले।
ठ्याक्कै कङ्क्रिट त बजेटमा आउला नि त
जस्तो
त्यो त
तारामानजी।
नामै त छैन, कहाँबाट आउँछ, नाम
आउँदा त बजेटमा
जेठ
त आउनु पऱ्यो नि।
आउँछ नि।
15 आउनु अब 15-16 दिन बाँकी छ,
कृषिमा अलैँची नगदे बालीको नाम त आउनु पऱ्यो नि त, त्यो त छैन होइन।
त्यस कारण असफल हुन्छ, कार्यान्वयन हुँदैन भने हो तपाईँ।
होइन, असफलता हामीले त्यो असफलता किन बनाउँ, असफल बनाउँदा त त्यो राम्रो होइन, त्यो विकृति राम्रो आउँदैन। हाम्रो भनाइ के हो भनेदेखि जुन चिज आएको छ नि त्यो आउनुपर्छ, जति आयो नि सबै त्यो यो धेर भयो भनेर हामीले भनेको होइन।
ल ल, म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। शेर्पाजी, अब बजेट चाहिँ अब एकदम कवितात्मक, सुन्दर, नारामुखी, उखान टुक्काले भरेर आहा केही होला कि जस्तो लाग्ने, अन्त्यमा केही नहुने त्यो आउने आधारहरू छन्। किनभने त्यो त एमाले गरेकै प्र्याक्टिस गरिहाल्ला एउटा होइन, अर्को चाहिँ अब सरकार कहिले ढल्ने हो थाहा छैन, आउँछ 25 वर्षको योजना भन्ने विपक्षीले विरोध गरिरहेछ हो।
अब त्यो त प्रयत्न गर्नै भएको थियो, सरकार ढाल्न प्रयत्न गर्नै भएको थियो होइन, सक्नु भएन र त्यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ, फेरि त्यो चाहिँ फेरि गर्दा
तर तपाईँहरूलाई भन्नु चाहिँ त्यो काङ्ग्रेसले होइन नि, फेरि तपाईँ अहिले कसले गर्यो त्यो भन्नुपर्छ, गर्न खोजेको
ए माओवादी र
हुन्छ, जसले जसले
कसले हो भन्नुपर्छ।
काङ्ग्रेस मिलेर होइन भनेको नि तारामान,
गरे भए नि, जसले जसले गरे भए पनि
होइन होइन
ए माओवादी र काङ्ग्रेस
त्यो गर्दा हुन्छ।
होइन होइन होइन,
मिलेर सरकार ढाल्न खोज्ने, अहिले होइन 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 टाउको हल्लाएर मुन्टो हल्लाएर हुन्छ।
काङ्ग्रेसले कहिले भनेको छैन, काङ्ग्रेसले कहिले भनेको छैन।
ल तारामानजीलाई सूचनाको अभाव रहेछ यसमा। ल भन्नुहोस् त, भन्नुहोस्।
सूचनाको अभाव होइन, तपाईँहरूले चाहिँ गलत सूचना सुन्नुभयो, थाहा पाउनुभएछ। यहाँ सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्,
काङ्ग्रेस र एमाले, सरी काङ्ग्रेस र ए माओवादीले ए माओवादीका अध्यक्ष प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा सरकार ढाल्न खोज्या हो।
होइन, काङ्ग्रेसले राखेको प्रस्ताव होइन। तपाईँलाई म यही ग्यारेन्टी गर्छु, ग्यारेन्टी साथ भन्छु, हामी पार्टीभित्र छलफल भएको छैन, यो के हो आधिकारिक भनेर हाम्रो दलभित्र कुरो भएको छैन, किन झुट बोल्नु?
पार्टीभित्र झुट बोलिरहेछ। ल त्यता नजाउँ,
ल ठिक छ,
होइन, किन साँचो कुरो ल्याउनु चाहिँ तपाईँहरू बाङ्गो
कार्यक्रमको अन्त्यतिर।
दलभित्र भएन उहाँको
टेक्रो जानुहुने?
ल ल साँचो
चाहिँ
हामीले पनि साँचो कुरो चाहिँ भन्न पाउनु त, त्यो त मौका दिनुहोस् न, कुरो चाहिँ कोट्याउने अनि बाङ्गो लगिदिइहाल्ने, राम्रो कुरो आउने बेलामा।
कुरो आयो, तपाईँले भने साँचो, अरूले भने झुटो होइन त। ल ल कार्यक्रमको अन्त्यतिर शेर्पाजी।
ठिक छ, ठिक छ।
यहाँ सुन्नुहोस्,
ल
प्रचण्डले नेकपा ए माओवादीका नेता प्रचण्ड हाम्रो नेताकोमा पुग्नुभयो, ल म एमालेसँग सरकारमा बस्न सकिनँ, मलाई साथ दिनुहोस्, मलाई प्रधानमन्त्रीमा समर्थन गरिदिनुहोस्
यो तपाईँको भर्सन हो, अर्कोको भर्सन नि हामीले भन्दाखेरि यसो भन्नुभयो भनेर अर्कोले भन्छ, पत्याउने आधार के?
भन्नुभयो। योभन्दा
जनताले दर्शकलाई किन कन्फ्युजन राख्नुहुन्छ?
फरक प्रचण्डले पनि भनेको छैन, प्रचण्डले पनि भन्नुभएको हामीले सुनेका छौँ, पढेका छौँ।
ए माओवादीका नेताहरू के भन्नुहुन्छ भने काङ्ग्रेसले प्रस्ताव राख्यो, उहाँहरूको स्थायी समिति निर्णयमै काङ्ग्रेसले प्रस्ताव राख्यो, मलाई प्रधानमन्त्रीमा के गरौँ भन्ने कुरा र मैले ए माओवादीको सांसद बोलाएको छैन,
होइन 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 होइन, हामी राम्रो मिटिङ बसेका छौँ।
त्यता नजाउँ।
उता गइनँ म। ल
मैले भन्न खोजेको चाहिँ के हो भने सरकार चाहिँ लोकतान्त्रिक पद्धतिमा बन्छ ढल्छ, केही फरक पर्दैन, त्यो भइरहन्छ, त्यो प्रक्रिया हो।
होइन, अब बजेट कार्यान्वयन हुने किसिमले आउँछ,
तर हाम्रो एउटा कुरा चाहिँ के हो भने बजेट कार्यान्वयन गर्ने बेलामा कमसेकम यस्तो स्थिति नबनोस् र जोसुकै सरकार बनोस्, काङ्ग्रेसको बनोस् कि एमालेको बनोस् कि अथवा माओवादीको बनोस् कि स्थायी खालको सरकार बनोस्, हामी त्यो कामना छौँ।
सरकार डरिहाल्छ अनि अर्को बजेट यो बजेट अर्कोले ओनअप गर्दैन। त्यो त होइन। हाम्रो एउटा समस्या के हो भने सरकारले आफूले एकदमै पपुलिस्ट खालको बजेट ल्याउने अनि सरकार अस्थिर हुने, अर्को नयाँ आएपछि त्यो पपुलिस्टलाई छोडिदिने, त्यो त समस्या हो नि त अहिले।
छोडिदिने
समस्या हो त्यो कुरोमा त
अनि
त्यो समस्या छ।
हो।
त्यसो नहुनको लागि के गर्नु पर्यो भने भोलि कसको सरकार बन्छ भन्नेहरू जुन छन् नि अहिले प्रतिपक्षमा बसेकाहरूलाई पनि मिलाएर बजेट ल्यायो भने चाहिँ एउटा सरकार हटे पनि अर्कोले त्यसलाई ओनअप गर्दो रहेछ।
अब हामीले त हो अहिले नयाँ संविधान कार्यान्वयनको चरण र खास गरी यो भूकम्पको पुनर्निर्माणको चरण भएको हुनाले यसमा चाहिँ खास गरी नेपाली काङ्ग्रेस समेत सरकारमा सहभागी भएर आउनु जानुपर्छ भन्ने हाम्रो अहिले पनि माग छ, अहिले पनि हामी गरिरहेछौँ।
होइन होइन, काङ्ग्रेस सरकारमा नभए पनि भोलि काङ्ग्रेसका पनि राम्रा कुराहरू समेट्ने खालको अब बजेट आउँछ कि आउँदैन?
प्रतिपक्षमा होइन, आउँछ, किनभने तपाईँ देशको लागि चाहिँ बजेट आएपछि काङ्ग्रेस त्यही देशभित्र छ, काङ्ग्रेस देश
आउनु पर्यो।
यहाँ के भयो भने काङ्ग्रेसले भन्न खोजेको कुरो यही हो, नीति तथा कार्यक्रम र बजेट एउटा
बाहिर छैन।
आफूले ल्याउँदा चाहिँ गर्न नपर्ने यस्तो है।
पार्टीको लागि होइन, एउटा पार्टीको लागि होइन, मुलुकको लागि हो।
अनि आफूले नीति तथा कार्यक्रम ल्याउँदै गर्ने कुरो किन नसोच्या त हिजो?
आएको छ त, आएको छ त।
ल कहाँ आएको छ भने मलाई एउटै उदाहरण भन्नुहोस् त, तपाईँले ल्याएको नीति तथा कार्यक्रममा जस्तै उदाहरणका लागि तपाईँ नेपाली काङ्ग्रेसका ठुला नेताहरूको नाममा योजना आएको छ भने अर्को कुनै पार्टीको नाम ठुला नेताको नाममा आएको छैन नि, छैन नि।
तपाईँको गत वर्ष सुन्नुहोस्, गत वर्ष तपाईँ हामी यो सकेर पनि फेरि पनि बसौँला कि गत वर्षको नीति तथा कार्यक्रम र यो वर्षको नीति तथा कार्यक्रम त दुइटै एकै ठाउँ राखेर हामी पढौँ न, के फरक रहेछ त्यो अनि थाहा पाउनु छ, किन धेरै डिस्कस गर्नु।
ल कार्यक्रमको अन्त्यमा छौँ। ल हुन्छ, हस्। ल तारामानजी, शेर्पाजी, जसले नीति तथा कार्यक्रम ल्याए पनि जसले बजेट ल्याए नि देशको लागि ल्याउने हो।
देशको लागि हो, देशभित्र हामी सबै छौँ।
देशको लागि हो, राष्ट्रको लागि हो, नेपाली र नेपालको लागि हो।
सबै सकेसम्म सबै दलहरूले उठाएका राम्रा कुराहरूलाई कानुन हुने किसिमबाट ल्यायो भने भोलि आउने नयाँ सरकारले पनि त्यसलाई अपनत्व महसुस गर्ला र कार्यान्वयन गर्ला। त्यो गर्नको लागि र बजेट शब्दमा र कार्यान्वयनमा पनि सुन्दर हुने गरी जनतामुखी खालको, जनताले राहत पाउने खालको बजेट आउनको लागि तपाईँहरू जस्ता जनताका प्रतिनिधिहरूको पनि योगदानको जरुरी छ।
ठिक हो।
त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल नमस्कार सबैजनालाई।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका सांसद शेरबहादुर तामाङ र नेपाली काङ्ग्रेसका सांसद तारामान गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।